जायज माग लिएर सडकमा निस्केका युवा पुस्तामाथि जो बर्बर दमन, पाशविक हत्या भयो, पहिल्यै दिनमा 21 जना हाम्रा चाहिँ अबोध बालबालिकाको हत्या भयो। 23 गतेको आन्दोलन जो सरकारको बर्बर दमन, पाशविक हत्या, त्यसले नयाँ परिस्थिति सिर्जना भयो। त्यो रगतकै जगमा फेरि सिङ्गो जेनजी आन्दोलन नेपाली जनताको आन्दोलन बन्न पुग्यो। जेनजी आन्दोलनका मुद्दाहरूप्रति हाम्रो ऐक्यबद्धता जाहेर हुँदाहुँदै पनि जुन प्रकृतिको हत्या भयो, लुटपाट भयो, आगजनी भयो, सरकारी संरचना ध्वस्त भयो, राजकीय संरचना, यो मुलुक हाम्रो, सिंहदरबार हाम्रो, संसद भवन हाम्रो, कसलाई पठाउने भन्ने कुरा जनताको हातमा छ। भले संसद भवन जलो, सिंहदरबार जलो, अख्तियार जलो, अदालत जलो, राष्ट्र बैंकहरू जले, दलीय संरचनाहरू ध्वस्त भए, त्यति मात्र होइन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, वडा कार्यालयसम्म, संसद भवनदेखि वडा कार्यालयसम्म जलेका छन्। व्यक्तिका घरहरू पनि जलेका छन्। संयोगले मेरो घर पनि परेको छ। सामान्य विषय छैन, यो अध्ययनको विषय छ। हामीले भनेका छौँ अपराध क्रममा जेनजी आन्दोलनलाई दुरुपयोग गर्ने र बदनाम गर्ने, अपहरित गरेर यसरी जो चाहिँ तोडफोड, आगजनी, लुटपाट र हत्या हिंसामा जो संलग्न भएका छन् तिनलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ भनेर हामीले कालीन माग राखेका थियौँ। पछिल्लो समय अहिले चाहिँ सरकारले, अन्तरिम सरकारले उच्च स्तरीय छानबिन आयोग पनि गठन गरेको छ र यसले निष्पक्षताको जगमै उभिएर के गर्छ, अपराध कर्म संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउँछ भन्ने विषय हामीलाई विश्वास छ। र हामीले भनेका छौँ यो प्रक्रियामा तोडफोड, आगजनी र लुटपाट प्रक्रियामा यदि माओवादी पार्टी आबद्ध कोही कार्यकर्ता नेताको संलग्नता छ भने पनि उहाँहरूलाई पनि कानुनको दायरामा ल्याउनको निम्ति हामीले विज्ञप्ति जारी गरिसकेका छौँ। नेपाली जनताको आन्दोलन बन्न पुग्यो र त्यही आन्दोलनमा हाम्रो मत छ, यो आन्दोलनका जायज मागहरू पुरा गर्नुपर्छ। हामीले 23 गते नै बेलुका फेरि हाम्रो पार्टीको पदाधिकारी बैठकले विज्ञप्ति जारी गरेर भनेको छ कि तत्काल प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, यो दमनकारी सत्तामा जोडिएका पात्रहरूलाई चाहिँ अब कारवाही गर्न हामीले उच्चस्तरीय छानबिन आयोग र मृतकहरूलाई शहीद घोषणा गर्ने, शहीदका परिवारलाई क्षतिपूर्तिको मागसहित हामीले विज्ञप्ति जारी गरेका छौँ र दमन नगर्न हामीले सरकारलाई चेतावनी दिएका छौँ। तर उहाँले उल्टो राजीनामाको साटो उल्टो के गर्नुभयो, 24 गते फेरि क्रूर दमन गर्नु, पाशविक हत्या गर्नु। त्यसपछि स्वभावले आन्दोलन जो विद्रोह थियो त्यो विद्रोह अलि बढी हिंसात्मक भयो। हाम्रा केही आशंकाहरू छन्, दुविधाहरू छन्। जेनजी पुस्ता जसले चौकी जलाउन सक्दैन, जेनजी पुस्ता जसले हरेक व्यक्तिलाई जिउँदै कुटी कुटी मारिएका छन्, मेरै सिन्धुलीकै प्रहरी भाइ असही हुन्, उनीलाई चाहिँ सडकमा जिउँदै कुटी कुटी लट्ठीले कुटेर मारिएका छन्। त्यो जेनजी पुस्ताले गर्न सक्दैन। त्यो अपराध कर्ममा कोही न कोही नियोजित ढङ्गले त्यहाँ सहभागी भए। जेनजी आन्दोलनको दुरुपयोग भयो, धमिलो पार्ने माछा मार्ने प्रवृत्तिहरू त्यहाँ समावेश भए। जेनजी आन्दोलनका मुद्दाहरू जायज छन्, ती आंशिक रूपले ती मुद्दाहरू सफल भएका छन्। उहाँहरूले तत्कालीन ओली सरकार जो संस्थागत भ्रष्टाचारको नेतृत्व गर्दै, तत्कालीन ओली सरकार सङ्ख्या दुई तिहाई बहुमतको दममा अहङ्कारमा जनता र राष्ट्र विरोधी गतिविधि गरिरहेको थियो, हो त्यसलाई अपदस्थ गर्ने क्रममा जेनजी आन्दोलन सफल भयो। त्यसपछि अब सरकार निर्माण भएको छ र भले सरकार निर्माणप्रति हाम्रो असहमतका बावजुद हामीले सुशीला कार्की नेतृत्व सरकारलाई समर्थन गरेका छौँ र हाम्रो माग छ समय अवधिभित्रै, तोकिएको समय अवधिभित्रै निर्वाचन सम्पन्न हुनुपर्छ हाम्रो माग। तैपनि जेनजी पुस्ताको जे माग छ, उहाँले भन्नुभएको छ यही प्रकृतिको संसदीय निर्वाचन भन्दा पनि स्थिर सरकार र बलियो सरकारको निम्ति प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव हुनुपर्छ भन्ने जेनजी पुस्ताको माग छ र त्यो माग कार्यान्वयन हुनुपर्छ। त्यो माग संविधान संशोधन गरेर अथवा अरू कुनै प्रक्रियाबाट संविधानमा चाहिँ हामीले संशोधन गरेर भए पनि, भले संविधान संशोधन गरेर संसद चाहिन्छ, संसदबाटै संविधान संशोधन गरौँ, संसदबाटै कैयौँ संविधानका धाराहरू निलम्बन गरौँ, ऐन कानुनहरू संशोधन गरेर संसदबाटै के गरौँ, हामीले चाहिँ अब प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जाउँ भनेर हाम्रो पार्टी अध्यक्ष प्रचण्डले पहल गर्नुभयो। हामीले मागहरू राख्यौँ, त्यो सम्भव भयो। हामीले भनेका थियौँ संसद विघटन गर्नुभन्दा अगाडि नै संसदबाटै कैयौँ धाराहरू निलम्बन गरौँ, संविधान खारेज नगरौँ, संविधानलाई निष्क्रिय नबनाउँ, संविधानलाई चाहिँ अब ध्वस्त नबनाउँ, संविधानकै जगमा उभिएर अन्तरिम सरकार गठन गर्न सकिन्छ। हाम्रो त माग नै छ संसदभन्दा बाहिरको विज्ञहरूको मन्त्री परिषद, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक निर्वाचन प्रणाली त माओवादीको माग नै छ, जो गएको 72को संविधानमै हामीले नोट अफ डिसेन्ट लेखेका छौँ, भिन्न मत सहित हामीले संविधानमा दर्ज गरेका मागहरू। यो अहिले जेनजी पुस्ताको माग र हाम्रो माग मेल खाएको छ, किन सत्य त एउटै हुन्छ, हजार तर्क हुन सक्छन्, सत्य एउटै हुन सक्छ। त्यस कारणले गर्दा अहिले जेनजी पुस्ताको आन्दोलनप्रति, आन्दोलनले उठान गरेका एजेन्डाहरूप्रति हाम्रो पार्टी एकै ठाउँमा छ। हामीले भनेका छौँ हामी पनि आन्दोलनकारी हौँ, किनकि हामी पनि सडकमा थियौँ। म आफै अन्तिम दिनसम्म सडकमा छु, भएका लासहरू टिचिङसम्म पुर्याउने काममा जोडिया छु, घाइतेहरूको उपचार प्रक्रिया हामी जोडिया छौँ। मैले भन्नै पर्छ हामी पनि यो सन्दर्भमा व्यथिति, अराजकता, अनियमितता विरोधी, भ्रष्टाचार विरोधी लडाइँमा हामी उहाँहरूसँगै छौँ, हामी सडकमै छौँ, आन्दोलनमा छौँ, आन्दोलनकारी नै हौँ। तैपनि संयोगवश हाम्रा घरहरू, हाम्रा कार्यालयहरू जलाइएका छन्। यसलाई हामीले स्वभावले बन्यतपूर्ण ढङ्गले अरू कसैले घुसपेट गरेर जलाइए, जेनजी पुस्ताले जलाएको होइन भन्ने हामीलाई लागेको छ। यसमा हामीले धेरै बहस गर्न चाहेका छैनौँ। जेनजी पुस्ताको आन्दोलन जुन नयाँ परिस्थिति सिर्जना भएको छ, अब हामीले जिम्मेवार बन्नै पर्छ। तपाईँहरूले हामीले जवाफ दिनुपर्ने हुन्छ। तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो, हाम्रा भाइ छोराछोरी सडकमा थिए, रगतले लतपतेको अनुहार बोकेका पात्रहरू सरकारमा थिए। हो, यहाँ बहस चलेको छ, कङ्ग्रेस एमाले माओवादी एउटै हो, ओली देउवा र प्रचण्ड एउटै हुन् बहस चलेको छ। त्यो चाहिँ सत्य होइन। उहाँहरूको इतिहास फरक छ, विरासत फरक छ, वर्तमान फरक छ, भविष्य पनि फरक छ। माओवादी पार्टीको आफ्नै इतिहास छ। कौन प्रचण्ड, ओली र देउवाको फरक फरक पृष्ठभूमि छ, इतिहास छ, फरक फरक चाहिँ धारबाट नेतृत्व गर्दै आउनुभएको छ। र त्यही पनि पछिल्लो समय सरकारमा को छ त? सरकारमा ओलीजी हुनुहुन्छ, कङ्ग्रेस एमाले सरकारमा छन्, हामी सरकार बाहिर छौँ। कसरी एउटै हुन्छ?
हजारौं भ्रष्टहरूलाई हामीले अनुसन्धानको दायरामा ल्यायौँ र सयौं भ्रष्टहरू जेलमा गएको कुराहरू यहाँलाई राम्रोसँग थाहा छ। जब भ्रष्टाचार विरोधी अभियान सरकारमै बसेर कर्ण प्रचण्डकै नेतृत्वमा बसेर हामीले सुरु गर्यौँ, त्यसपछि स्वभावैले बिचौलियाहरूको दबाव र प्रभावमा परेर सरकार ढल्यो। त्यसपछि कङ्ग्रेस र एमालेको सरकार बन्यो। हामीले सुरुमै भनेका थियौँ तपाईँहरूको जो सरकार बनेको छ यो बिचौलिया दबाव र प्रभावमा छ, यो मुख्यतः चाहिँ अब भ्रष्टाचारीहरूलाई कसरी ढाकछोप गर्ने, कसरी चाहिँ सफाई दिने र भ्रष्टाचारलाई कसरी निरन्तरता दिने भन्ने उद्देश्यसहित बनेको सरकार भएको नाताले यो सरकार नेपाली जनताको ओझिलो हुन्छ। त्यति मात्र होइन, यो सरकार टिकिराख्यो भने यो सरकार टिक्ला, बिक्न सक्दैन, किनकि अङ्कगणित हिसाबले अब संसदमा बहुमत भएपछि सरकार त बनिने भयो, टिक्न सक्दैन। यो राष्ट्र र जनताप्रति उत्तरदायी हुँदैन, माफियाप्रति मात्र उत्तरदायी हुन्छ भनेर सुरुवातमै हाम्रो पार्टीको अध्यक्षमा प्रचण्डले सम्बोधन गर्दै गर्ने क्रममा सम्मानित संसदमा बोलेको कुरा रेकर्ड नै। यसले आम जनतामा आवेग उत्तेजना पैदा भयो। गएका 14-15 महिनामा हो तत्कालीन ओली सरकार जसले राजकीय संरचनाको चरम दलीयकरण गर्यो, दुरुपयोग गर्यो, अदालत र अख्तियारलाई दबावमा राखेर प्रभावमा राखेर सम्पूर्ण आफ्ना भ्रष्टहरूलाई बचाउने, आफ्नालाई काखा अरूलाई पाखा, अरूलाई हुर्मत दिने, तर राज्य शक्तिको दोहन गर्यो। जुन परिस्थिति पैदा भयो अन्तिममा ओलीजी जो चीन भ्रमण जाँदै हुनुहुन्थ्यो, मैले त सम्मानित संसदबाट जाने दिन अघिल्लो दिनै मैले भने तपाईँले चीन भ्रमण स्थगित गर्नुपर्छ। तत्कालीन भारत र चीन जसले हाम्रो अनुमति बिना, हाम्रो स्वीकृति नलिकन हाम्रो जमिन लिपुलेखलाई प्रयोग गर्ने, व्यापारिक प्रयोजनार्थ प्रयोग गर्ने जो लिखित सहमति गर्नुभयो त्यसमा हामीले वास्तवमा खबरदारी गर्नुपर्छ र उहाँले गरेको गलत निर्णय नसच्याइकन हाम्रा मित्र राष्ट्रको भ्रमण गर्नु हुँदैन। हामीले यति चाहिँ राख्नै पर्छ, संसदबाट पारित गर्नुपर्छ। तपाईँ जानुभयो पनि लिखित मुद्दा लिएर चाहिँ चीन जानुपर्छ। त्यहाँ तपाईँले सम्मानित अब चाहे भारतीय प्रधानमन्त्री मोदीजीलाई होस् चाहे सी जिनपिङजीलाई होस्, तपाईँले लिखित दिनुपर्छ हाम्रो असहमति। त्यसो भयो भने चीन गएको अर्थ राख्छ। अर्को कुरा साङ्घाई सहयोग सङ्गठन जसको हामी सदस्य राष्ट्र थिएनौँ, हामी आमन्त्रित अतिथिको मात्र बोला त्यहाँ जान आवश्यक थिएन, अनावश्यक ठाउँमा उहाँ चीन जानु, चीन मात्र जानु भएन, उहाँले जीएसआईमा सही अथवा प्रतिबद्धता जाहेर गर्नुभयो। ग्लोबल सेक्युरिटी चाहिँ अब इनिसिएटिभ भन्ने छ जो चिनिया सैन्य रणनीति चाहिँ अब एउटा आयोजना, त्यहाँ उहाँले प्रतिबद्धता जाहेर गर्नु, अघिल्लो दिन प्रतिबद्धता जाहेर गर्नुभयो। भोलिपल्ट नेपाल स्थित विदेश मन्त्रालयले होइन भनेर फेरि अर्को विज्ञप्ति जारी गर्यो, त्यसले चीन रिसायो। जीएसआईमा प्रतिबद्धता जाहेर मात्र गर्नु भएन, सी जिनपिङजीसँग मोदीजीसँग गर्नु पर्ने। नेपाल र भारतको चाहिँ सीमा सम्बन्धी जो विवाद छ, सीमा सम्बन्धी विवाद त भारत र हामी बसेर कूटनीतिक ढङ्गले हामीले अलि बढी चाहिँ पर्याप्त छलफल गरेर हल गर्नुपर्ने। उहाँले चिनिया राष्ट्रपतिजीसँग चाहिँ नेपालको सीमाबारे कुरा गर्नुभयो, तर भारतीय प्रधानमन्त्रीसँग गर्नु भएन। जीएसआईको प्रतिबद्धता, त्यसपछि सीमा विवाद सम्बन्धी समस्या हामीसँग हो, किन चीनसँग गरे, भारत रिसायो। त्यसपछि अमेरिका जीएसआईमा सहयोग गरेपछि अमेरिका रिसायो। जापान हाम्रो सबभन्दा बढी विकास आधार राष्ट्र हो, मित्र राष्ट्र हो। उहाँले त्यो जापानी साम्राज्यवाद विरोधी, फाँसीवाद विरोधी लडाइँमा विजय प्राप्त गरेको 80औं विजयोत्सवमा म सहभागी हुन, परेड खेल्न सहभागी हुन जाँदैछु भनेर उहाँले सम्मानित संसदबाटै बोल्नुभयो। त्यसपछि हाम्रो मित्र राष्ट्र जापान रिसायो। यसले कूटनीतिक हिसाबले अन्तर्राष्ट्रिय स्तरमै सम्पूर्ण के भन्छ हाम्रा सम्बन्धहरू बिग्रिए। त्यति मात्र बिग्रेका होइनन्, उहाँले सी जिनपिङजीसँग भेट्दा किम जोङ उनसँग भेट्नुभयो र रसियन राष्ट्रपति पुटिनजीसँग भेट्नुभयो। त्यहाँ मिडियाहरू के छन्, सरकारद्वारा नियन्त्रित छन्, राज्यद्वारा नियन्त्रित, राज्यले जे चाहन्छ त्यही मात्र बोल्छन्, जे चाहन्छ त्यही मात्र लेख्छन्। लामो समयदेखि उनीहरू राज्य नियन्त्रित के छ, मिडिया छन्। उहाँलाई लाग्यो नेपालका मिडिया जो निरन्तर मेरो विरुद्धमा छन्, सरकारको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचारको विरुद्धमा, कुशासन, कुकर्मको विरुद्धमा तपाईँहरू लडिराख्नु भएको थियो, मिडियाको मोर्चाबाट निर्ममतापूर्वक लडिराख्नु भएको थियो। हामी संसदबाट र सडकबाट जनस्तरबाट लडिरहेका थियौँ। उहाँलाई लाग्यो यहाँ चीनमा हुन्छ, रुसमा हुन्छ, कोरियामा हुन्छ नि, यहाँ किन हुँदैन भनेर उहाँ चीनबाट फर्किने बित्तिकै उहाँले के गर्नुभयो, हामी एउटै होइन, सरकार अर्कै, गोली अर्कैले चलाउन आदेश दियो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध अर्कैले लगायो, अबोध बालबालिका छोराको छोराछोरीको रगतले लतपतीको अनुहार ओलीजी र देउबाजीको थियो, अनि उस्तै उस्तै कसरी हुन्छ? त्यति हुँदाहुँदै पनि हाम्रो पार्टीको तर्फबाट अध्यक्ष प्रचण्डले सचेत पहल प्रयत्न गरेकै, राष्ट्रपति निवासमा गएर होस् अथवा अन्त्य। तर मेरो आग्रह के छ भने साँच्चीकै गएका 24 घण्टा, 23, 24 पछिको 24-25 घण्टा के देखियो भने सिङ्गो सम्पूर्ण लोकतन्त्र चाहिँ जङ्गी अड्डामा गयो। जेनजी पुस्ताका नेतृत्व मित्रहरू प्रधान सेनापतिसँग वार्ता गर्न थाल्नुभयो। तपाईँले भन्नु पर्थ्यो हामी राष्ट्रपतिसँग गर्छौँ, सेनापतिको पनि पराधिपति भनेको सेनाको पनि पराधिपति हो राष्ट्रपति, राष्ट्रपतिसँगै बस्नुपर्ने थियो। तर सिधै जङ्गी अड्डाले चाहिँ प्रधानको टेन्डर आह्वान गर्ने र सबै चाहिँ अब प्रधान सेनापतिसँग चाहिँ लिस्ट बोकेर जाने, बिन्ती पत्र लिएर जाने जो परिस्थिति बन्यो, हामीलाई अलि डर लाग्यो, अलि असामान्य परिस्थिति भयो। यहाँ अन्तर्राष्ट्रिय शक्ति खेल्न चाहिरहेका छन्। नेपालमा जेलेन्स्की जन्माउने र नेपाललाई युक्रेन बनाउने उनीहरूको बन्यपूर्ण सोच धेरै वर्षदेखि लागिरहेका छन्। मौका पाउने बित्तिकै उनीहरूले हिर्काउँछन्, किनकि भू राजनीति बदलिएको छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन फेरबदल भएको छ। यहाँलाई राम्रोसँग थाहा छ, भारत, चीन, रुस एक ठाउँमा छन्, अमेरिका एक ठाउँमा छ। कहीँ न कहीँ यो चाहिँ दक्षिण एसियाको एउटा सामरिक केन्द्रको रूपमा नेपाललाई विकसित गर्ने र नेपाललाई युक्रेन बनाएर चाहिँ यहाँ पुरै अराजकता र मुख्यतः छिमेकी मित्र राष्ट्रमा अशान्ति पैदा गराउने प्रक्रियामा सुनिश्चित ढङ्गले लामो समयदेखि देशी विदेशी प्रतिक्रिया लागेको कुरा हामीलाई राम्रोसँग थाहा छ। विदेशीहरू खेल्न पाउन् हाम्रो आन्दोलनमा, अरू कसैको घुसपेट नहोस्, अरू कसैले हाम्रो आन्दोलन अपरित नगरून्, हाम्रा मुद्दालाई अपरित नगरून्, अरू कसैले मेहनत हामीले गर्ने, त्याग हामीले गर्ने, बलिदान हामीले गर्ने, तर फेरि हाम्रो बलिदानको जगमा अरूले चाहिँ लुट्ने परिस्थिति सिर्जना नहोस् भन्ने विषयमा जेनजी पुस्ताका नेतृत्व पङ्क्तिले सोच्नै पर्छ, सचेत हुनै पर्छ। म आग्रह गर्न चाहन्छु, हामीले पनि लामो समयदेखि लड्दै आएका हौँ, हामीलाई राम्रोसँग थाहा छ लडाइँ कस्तो हुन्छ। हामीले पनि 10 वर्षमा सङ्गठित विद्रोह गरेर जेल नेल यात्राका भट्टीहरू जबरजस्त विद्रोह गरेर लडेर आएको पार्टी, त्यसका नेता म एउटा त्यसको सिपाही पनि हुँ, अनुभव छ।
हाम्रा केही कमजोरीहरू भयो होला, हामीले भन्यो हाम्रा कमजोरीप्रति हामी निर्मल समीक्षा गर्छौँ। हामीले तत्काल जेनजी पुस्ताका मागहरूलाई चाहिँ अब हामीले सम्बोधन गर्नुपर्छ, जेनजी पुस्ताको म्यान्डेट अनुसारकै पार्टी निर्माण गर्नुपर्छ भनेर हामीले तत्काल हाम्रो पार्टीको अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामीले पदाधिकारी बैठक, स्थायी कमिटी र भर्खरै केन्द्रीय समितिको चाहिँ हामीले पूर्ण बैठक सम्पन्न गऱ्यौँ र हाम्रो केन्द्रीय समितिलाई हामीले विघटन गरेर आयोजक समितिमा बदलेका छौँ। यहाँ बहस चलो पुरानो र नयाँको कुरा, बहस चलो युवा र बुढाको कुरा। मित्रहरू, युवा र बुढा, पुरानो र नयाँ भन्ने हुँदैन। मुख्यतः विचार के छ, विवेक के छ, हो? विचारले नेतृत्व गर्छ, उमेरले होइन। विचार यदि चाहिँ बेस्ट ब्रेन छ भने, विचारमा कुशल छ, योग्य छ, दक्ष छ भने त्यो के हुन्छ त भन्दाखेरि उसले नेतृत्व गर्छ। माओवादी पार्टी कस्तो बनाउने भन्ने कुरा माओवादी पार्टीका कार्यकर्ताको हातमा छ। कार्यकर्ताले जसलाई नेता बनाउन चाहन्छ उही नेता हुन्छ। तर पार्टी सत्ता र राजकीय सत्ता फरक कुरा हुन्। राजकीय सत्तामा जान जनताले अनुमोदन गर्नुपर्छ, जो निर्वाचन मार्फत हामी निर्वाचित हुनुपर्ने हुन्छ। पार्टी सत्तामा पुग्न के चाहिन्छ, पार्टी कार्यकर्ताले निर्वाचित गर्नुपर्ने हुन्छ र जसलाई कार्यकर्ताले रुचाउँछ त्यही के हुन्छ, नेता बन्छ। अहिलेसम्म हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई नै माओवादी पार्टी पङ्क्तिले रुचाएको छ, त्यस कारण उहाँ अध्यक्ष हुनुहुन्छ। र भर्खरै अहिले हिजो संयोजक पनि झन्डै केन्द्रीय समितिको 95% केन्द्रीय सदस्यले प्रचण्ड नै संयोजक हुनुपर्छ भनेर म्यान्डेट दिएपछि उहाँ संयोजक बन्नुभयो। त्यस कारण पार्टी सत्ता कस्तो बन्ने भन्ने कुरा सम्बन्धित पार्टीमा भर पर्छ। तर राजकीय सत्तामा चाहिँ के हुन्छ, जनताको प्रत्यक्ष अधिकार हुन्छ। जनताले असल व्यक्ति चुन्नुपर्छ, असल व्यक्ति निर्वाचित गर्नु भने असल शासन हुन्छ, असल परिणाम निस्किन्छ। राष्ट्र र जनताको चाहिँ समृद्धिको आकांक्षा अनुसार सरकार सञ्चालन हुन्छ। पछिल्लो समय जनताकै तर्फबाट जसलाई निर्वाचित गरियो ती असल थिएनन्, जसलाई निर्वाचित गरियो ती खराब थिए, खराब शासन गरे, खराब परिणाम निस्क्यो, जुन मुलुकले यो अकल्पनीय र अपूर्णीय धनजनको क्षति बेहोर्नु पर्यो। झन् 20औं वर्ष पछाडि परेको छ मुलुक आर्थिक हिसाबले, अर्थतन्त्र हिसाबले। हामीले सामान्य ढङ्गले सोच्छौँ, हामी सिङ्गो देश एकताबद्ध नभइकन, हामी सबै एक ठाउँमा नउभिकन, दृढतापूर्वक नउभिकन न हामीले राष्ट्रियता बचाउन सक्छौँ, न हामीले लोकतन्त्र बचाउन सक्छौँ, न हामीले जनताको समृद्धिको आकांक्षा पुरा गर्न सकिन्छ। त्यस अर्थमा मैले भन्न खोजेको के भने कि जेनजी आन्दोलनपछि परिस्थिति बदलिएको छ। परिस्थिति मात्र बदलेको छैन, भौतिक संरचना ध्वस्त भएका छन्। भौतिक संरचना मात्र होइन मित्रहरू, हाम्रा दिमाग पनि के भएका छन्, बदलिएका छन्, ध्वस्त भएका छन्। अब कसरी अगाडि बढ्ने, पार्टी कसरी अगाडि बढ्ने, सरकार कसरी अगाडि बढ्ने, सरकार र संरचनाले कसरी अगाडि बढ्ने र समग्रतामा अब हामी सबैको ध्यान केन्द्रित भएको छ। अब यो राष्ट्र कसरी बनाउने, अघि नै भनिसक्नुभयो ऋषि धमलाजीले, कसरी यो भ्रष्टाचार नियन्त्रण गर्ने। यो भ्रष्टाचार भनेको हाम्रो सन्दर्भमा महारोग छ, क्यान्सर छ, सजिलै नियन्त्रण गर्न सकिन्न। हरेक कण कणमा भ्रष्टाचार छ। राज्य मार्फत प्रवाह गर्नुपर्ने, निःशुल्क सेवा प्रवाह गर्नुपर्ने, तर घुस नदिकन कुनै पनि सरकारी कार्यालयमा हामीले सेवा प्राप्त गर्दैनौँ। समस्या छ, समस्याको निदान हामीले खोज्ने हो। समस्या पैदा गर्न त सकिन्छ, समाधानको उपाय खोज्न सजिलो छैन। तपाईँहरू पनि नेतृत्वमा आइसकेपछि तपाईँहरू जिम्मेवार बन्नुपर्छ, समाधानका उपायहरू खोज्नुपर्छ र साँच्चीकै राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरालाई हामीले केन्द्रमा राख्नुपर्छ। विदेशीको सैन्य परेड खेल्ने अखडाको रूपमा यसलाई विकास गर्न हुँदैन। पछिल्लो समय जेनजी आन्दोलनको जुन हामीले अब उपलब्धिको रूपमा हामीले भनौँ कि हाम्रा सबैका दिमाग भत्किएका छन्। पार्टी जनताले बनाउने हो, नेता जनताले बनाउने हो र जनताले कसलाई बनाउँछ भन्ने कुरा त्यसलाई अनुमोदन हुन परीक्षामा हामी निर्वाचनै हो, अर्को कुनै उपाय छैन। निर्वाचन मार्फत जनताले के गर्छ, अब नयाँ नेता चुन्छ, नयाँ पार्टी निर्माण गर्छ र त्यही नयाँ नेता र नयाँ पार्टीले फेरि नयाँ राष्ट्रको नेतृत्व गर्छ, सरकारको नेतृत्व गर्छ। यो मामलामा हामी प्रश्न छौँ। माओवादी पार्टी जनतालाई चाहिन्छ, जनताले बनाउँछ। जनतालाई चाहिने महसुस गर्न सकिएन, महसुस दिलाउन सकिएन भने जनताले बनाउँदैन। त्यस कारणले गर्दा पार्टी हामीले निर्णय गरेका छौँ, माओवादी पार्टीलाई जनतामा छोडिदिने, जनताले आवश्यकता बोध गर्यो भने पार्टी बनाउँछ, नेतृत्व फेरि स्थापित गर्छ, नयाँ ढङ्गले सरकारको नेतृत्व गर्न सक्ने सामर्थ्य भएको एउटा परिपक्व नेतृत्व दिन सक्ने ठाउँमा फेरि जनताले पुर्याउँछ। जनताले हाम्रो ठाउँमा अरू कसैलाई पुर्यायो भने पनि हामीलाई स्वीकार्य छ, तर हाम्रो राष्ट्र रहनुपर्छ, हाम्रो लोकतन्त्र रहनुपर्छ, हाम्रो संविधान रहनुपर्छ। भले संविधानका कमजोरी छन् त्यसलाई परिमार्जन गर्नुपर्छ। परिमार्जन सहित हामीले भनेका छौँ संविधानको रक्षा, समृद्धि र समाजवादको यात्रामा माओवादी पार्टी प्रतिबद्ध छ। यहाँले उठाएका मुद्दाहरूप्रति हामी एकै ठाउँमा छौँ। मुद्दाहरूको सफल कार्यान्वयन हुनुपर्छ र मुद्दा अहिले आंशिक मुद्दाहरू सम्बोधन भएका छन्। यहाँहरूको पुनः सफलताको निम्ति हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने एउटा सही भूमिकामा कुनै कमी आउँदैन। भ्रष्टाचारको सन्दर्भमा यदि जो कोहीले भ्रष्टाचार गरोस्, भ्रष्टाचारीको पार्टी हुँदैन। भ्रष्टाचारी भनेको साँच्चीको अपराधी हो, अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। हाम्रो सन्दर्भमा जो कोही होस्, अध्यक्ष प्रचण्ड लगायत जो कोही होस्, अनुसन्धान प्रक्रियामा यदि कमजोरी देखियो, तथ्यले प्रमाणित भयो भनेदेखि हामी जो कोही जेल जान र जेल पठाउन तयार छौँ। यसमा हामीले दृढ प्रतिबद्धता पहिलेदेखि जाहेर गरेका छौँ। हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदै भन्नुभएको थियो, तपाईँले बाटामा हिँड्दै जाँदा यदि प्रचण्डको नाम देख्नुभयो भने प्रधानमन्त्री हुँदाहुँदै मलाई गिरफ्तार गर्नुहोस्, तर भ्रष्टाचारलाई नछोड्नुहोस्।
भनेर अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्री हुँदै बोलेको कारणले गर्दा भ्रष्टाचार, सुशासन, समृद्धि र सामाजिक न्यायप्रति माओवादी पार्टी प्रतिबद्ध छ र यहाँहरूको भूमिका र हाम्रो भूमिका अनुन्यासित हुन्छ। साँच्चीकै क्रान्ति, परिवर्तन, अग्रगमन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा र जनताको अपेक्षाको प्रतिनिधित्व गर्दै साँच्चीकै विकास समितिको नेतृत्व गर्ने प्रक्रियामा हामी दृढ प्रतिबद्ध छौँ। अन्तिममा यो
सुशीला कार्कीको नेतृत्वको सरकारले छानी छानी भ्रष्ट नेतालाई कारवाही गर्नुपर्छ। छानी छानी कुन पार्टीमा को अथवा पदमा बसेका 46 साल यता सबै कर्मचारी, प्रहरी, सेना सबै भन्छु म, मन्त्री भएका, प्रधानमन्त्री भएका, हरेक क्षेत्रका पदमा पुगेका, न्यायपालिका बसेका सबैको सम्पत्ति छानबिन गरौँला एकपटकलाई देशभरि। 46 साल यताका कसको कति सम्पत्ति छ, कसले कसरी सम्पत्ति कमायो र त्यो सम्पत्ति कहाँबाट ल्यायो, यो सडक किन पिच भएन, यो सडक किन भ्रष्टाचारी ठेकदारहरूलाई दियो। हरेक सडक मैले देखाएँ, बीपी राजमार्ग पुगे, पृथ्वी राजमार्ग पुगे, मुगलिङ पोखरा पुगे, देखाएँ सडक सडक सडक। छिटो काम गरेर काम नगर्ने ठेकदारलाई कारवाही गरेर। अस्पतालभित्र बेथिति छ, किन बेलामा उपचार हुँदैन, किन मान्छे लाइन लाएर बस्छन्? भ्रष्टाचार विरोधी अभियान अब युवा पुस्ताले गर्नुपर्छ, विद्यार्थीहरूले गर्नुपर्छ। भ्रष्टाचारलाई कारवाही गर्ने हो, सुशासन दिने हो, पारदर्शी जीवन बिताउने हो। गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु म, यो सरकार जनताको सरकार हो, जनताले बनाएको, पार्लियामेन्टले बनाएको होइन, जेनजी विद्रोहबाट बनेको सरकार हो। जनमत शक्तिशाली हुन्छ। तपाईँको पार्टीभित्र यदि भ्रष्टाचारी छ भने पहिला पार्टीले कारवाही गर्नु पर्यो, पार्टीले एक्सन गर्नु पर्यो, पार्टीबाट निकाल्नु पर्यो। तपाईँहरू पहिला आफै चिन्नुहोस्, पहिचान गर्नुहोस्। 10 वर्ष अगाडि त्यो नेताको सम्पत्ति कति थियो, अहिले त्यो नेताको सम्पत्ति कति भयो, उसले कसरी कमायो। सबै पोलिटिकल पार्टीको नेता एन्टी करप्सनको मुभमेन्ट जुन छ, भ्रष्टाचार विरोधी अभियान, यो देशमा भ्रष्टाचार अन्त्य आजको आवश्यकता हो। पार्टीभित्रका नेताको सम्पत्ति कति छ छानबिन आयोग बनाउनुहोस्। आज हाम्रा देशका नेताहरू कति धनी भए, लुटतन्त्र, कमिसन तन्त्र, भ्रष्टतन्त्र।
त्यही अहिले हामीले बनाएको महावीर पुन मन्त्री हेर्नुहोस् त, उसलाई हामीले खुट्टा ढोगेर दाइ आइदिनुहोस् भनेर भन्नु पर्यो। किन चाहियो पद भने कि, किन चाहियो मन्त्री, किन चाहियो प्रधानमन्त्री? अहिले उसको ठाउँमा तपाईँहरू जानुभयो भने साथी यही केशर मलमा उनले शिक्षा मन्त्री भएर बसेका छन्। जानुभयो भने चप्पल फुटेका चप्पल लाएर बसेका छन्, उनलाई कुनै लोभ छैन, एउटा सामान्य टेबल लिएर कम्प्युटर लिएर बसेका छन्। मैले जे जे सक्छु त्यो त्यो गर्छु, 6 महिनाभित्र कति सम्भव हुन्छ मैले सबै चिज चाहिँ गर्न सक्ने चिजहरू मैले गरिदिन्छु, सहजीकरण गर्छु भन्नु भने किन चाहियो मन्त्री पद, किन चाहियो प्रधानमन्त्री पद? खोइ चाहिँदो रहन्छ त उनलाई चाहिँ यहीँबाट वरिपरि चाहिँ जानुपर्ने अफिसियल कामहरू भयो भने, आवश्यक भयो भने मैले सरकारी साधन युज गर्छु, नभए म हिँडेर जान्छु भन्छन् उनले। म चाहिँ किताब बेच्न थालेको थिएँ, यो बुढो मान्छे यहाँ ताप्लेजुङमा थिएँ, बाबुले चाहिँ केटाहरूले फोन गरेर ल दाइ नभई हामीले खुट्टा ढोगेर भइदिनुहोस् दाइ भने। राम्रो मान्छेलाई त आउँदो रहेछ त अफर। नेताहरू विलासी जीवन बिताउने, नेताहरूले चाहिँ एकपछि अर्को चिजहरूमा चाहिँ देशलाई कमजोर बनाउनेतिर भइसके। हाम्रो उहाँहरूलाई के खबरदारी हो भने तपाईँहरूले, हामीले तपाईँहरूको विषयमा खण्डन गर्नु छैन, हामीले तिरेको करबाट ट्याक्सबाट यहाँ केही हुनेवाला छैन। बुढापाकाबाट धेरै हेरियो हामीले, धेरै देखियो। देशलाई निकास दिने हो भने पार गर्नुहोस् भनेर हामीले छोडेकै हो, उहाँहरूबाट चाहिँ सम्भव छैन। भ्रष्टाचारले चरम सीमा लाग्यो र मान्छेहरूलाई अन्धकारतिर झन् धकेल्ने, भ्रष्टाचारका कुराहरूलाई चाहिँ अझ बढी मौलाएर लिएर जाने, आफ्नो पार्टी आइसकेपछि आफ्ना कार्यकर्ता र आफ्ना वरिपरिका आसेपासेहरूलाई भर्ती गर्ने, छोराछोरी नाति नातिनीहरूलाई विलासी जीवन बिताउने, लग्जरी लाइफ बिताएर हिँड्ने, बाहिर जनताहरूको अवस्था के छ भन्ने कुराहरू मतलबै नगर्ने हिसाबले जसरी दिन प्रतिदिन त्यसको विरुद्धमा आक्रामक तरिकाले उत्रिएर अब यसको प्रतिकार गर्नुको विकल्प छैन। 2 दिनमा जहाँ संसारका वर्षौं चाहिँ टिकाउन घोडा टेकाउन नसकेको सरकारलाई 72 घण्टाभित्रमा हामीले सरकारलाई चाहिँ घोडा टेकाउन सक्ने स्थिति बन्यो। 17औं 18औं वर्ष चाहिँ पार गरिसकेको अवस्थामा पनि देशले के पायो? हामीले देशलाई स्विजरल्यान्ड बनाउँछौँ। एमाले काङ्ग्रेसको कुरा गर्ने हो भने हिजो कति वर्षदेखि 46 सालदेखि पछाडि आउँदै गर्दा सधैँ एमाले काङ्ग्रेस नै सरकारमा भएर नेतृत्व गरेको अवस्था छ। खालि आलो टालो गर्ने, मान्छेहरू झुक्काउने, बेकुफ गराउने, यो गर्छौँ ऊ गर्छौँ भन्ने, फासफुस गफ दिने, सिद्धाउने। देशलाई निकास दिनु ठुलो कुरा हो। हिजोको सरकारमा भएका राजनीतिक नियुक्तिबाट भएका चाहिँ जति पनि कर्मचारीहरू छन् तिनीहरूलाई बर्खास्त नगर्ने हो भने ती नेताहरूले चाहिँ बनाएर सिफारिस गरेका चाहिँ कर्मचारीहरूले कसरी तिनीहरूलाई कारवाही गर्छन्? गर्दैनन्। तिनीहरूलाई पहिला चाहिँ त्यहाँ बर्खास्त गरेर हटाउने काम गरौँ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पूर्व ऊर्जा मन्त्री दीपक खड्का, त्यसपछि खुमलटारमा बस्नु माओवादीको अध्यक्ष प्रचण्ड, एमालेको अध्यक्षज्यू केपी शर्मा ओली लगायतका कुराहरूमा जहाँ जहाँ पछिल्लो समयमा आएका कुराहरू छन् त्यो इभन जलेको पैसाको कुराहरू पनि विधि विज्ञान प्रयोगशालामा लगेर पठाएर चेक जाँच गरेर त्यो कुरा अगुत रूपमा भ्रष्टाचार गरेर अथवा कहाँबाट आएको के हो त्यसको स्रोत त्यो खुलेन भने उहाँहरूलाई कानुनी कारवाही गर्ने, कानुनको दायरामा ल्याउने, छानबिन गर्ने, कसैलाई छुट छैन। यहाँ हामीले मुक्ति पाउला, चाहिँ रातारात चाहिँ पासपोर्ट बनाउला, यहाँबाट भागौँला, पलायन आउला, कतै जाउँला बसौँला भन्ने कुरा नसोच्नु होला। यहाँ सामान्य जनताले बिहान र बेलुका कसरी छाक टारेर खाउँ, कसरी बच्चा बच्चीलाई खाना खिलाउँ, कसरी बच्चा बच्चीको फी तिरौँ भन्ने अवस्था भइरहँदा कसैले चाहिँ नि घरमा चाहिँ नि बिहान लन्च र डिनर ब्रेकफास्टको मेनु के गर्ने, के खाने भनेर घरमा चाहिँ नि मेनु राख्ने अवस्था हुने भनेको यो कहाँबाट आयो, के हो स्रोत? तपाईँ हामीले चाहिँ नि दुःख गरेर कमाउँ, विलासी जीवन बिताउँ, ठिक छ, केही छैन, तर त्यसको स्रोत के हो? काहीँ पनि हाम्रा मागहरूलाई चाहिँ तुहाउने खालका कोसिस हुन्छन्, चलखेल हुन्छन्, बाहिरी शक्तिहरू घुसाउन मिसाउन खोजिन्छ। 46 साल पछाडि कसैले सोचेको थियो यसरी पिँढी खाएर रक्तामी भएर बस्न पर्ला भन्ने कुरा? कसरी एकाएक त्यत्रो चाहिँ पिँढी खान पर्यो? कसरी त्यो विलासी आजीवन आलिसान बङ्गलामा बसेको चिजहरू, विलासी सम्पन्न चाहिँ साधनहरू प्रयोग गरेर बसेका चिजहरू छिनभरमा ध्वस्त भए, छिनभरमा चाहिँ जलेर नष्ट भए, सपना जस्तो लाग्छ तपाईँ हामीलाई। कसरी बसेका मान्छेहरू अहिले डेरा खोज्दै सामान्य मान्छेहरूले बाहिरपट्टि अरू साथीहरूले खोजेर उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर राख्नुपर्ने स्थिति भएको छ।
कमिसनको लागि खोज्दै थियो तर उनीहरू आए। कमिसन नदिएपछि के भयो, सरकारले बन्द गरे। यो कुनै राजस्वको लागि बन्द गरे, राजस्व त तिरिरहेको थिए। यही वर्ष पनि 39 करोड फेसबुकले राजस्व तिरेको थिए, भेटिन्छ। राजस्व तिरेका थिए, करको दायरामा आएका थिए। करको दायरामा नआउँदा हामीले टिकटक बन्द गर्यौँ, करको दायरामा चाहिँ खोल्यौँ। तर करको दायरामा आएका र सूचीकृत नभएका, सिङ्गापुरमा सूचीकृत भएको संस्था यो एप्सहरू नेपालमै सूचीकृत हुनुपर्छ भन्दा पनि ती एप्सहरू बोलाएको बेलामा चाहिँ तिनका मालिकहरू नआइसकेपछि, कमिसन नबुझाइसकेपछि बन्द भएको कुरा सत्य, यो त मैले भन्नै पर्यो। सरकारको नियत खराब थियो बन्द गर्नु पछाडि, सरकार विकल्प बिना बन्द गरेको थियो, कमिसन निम्ति जो सामाजिक सञ्जालहरू बन्द गर्थे, त्यस कारण हामीले विरोध गरेका। सरकार सूचीकृत गर्ने मात्र मेटा लगायतका चाहिँ अब एजेन्सीहरूलाई, सामाजिक सञ्जालका चाहिँ एजेन्सीहरूलाई खोज्दै थियो। किन खोज्दै थियो? राजस्वको लागि होइन। सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध सरकारले लगाएको, हामीले लगाएको होइन। हामीले खबरदार लगाउन पाइँदैन भनेर हामीले विरोध गरेका छौँ। कहिलेकाहीँ उठी गर्छ, टिकटक त तपाईँहरूले बन्द गर्नुभएको थियो भन्ने प्रश्न पनि उठेको छ। टिकटकलाई हामीले भनेका थियौँ तपाईँहरू कानुनको दायरा नै करको दायरामा आउनुहोस् भनेका थियौँ, करको दायरामा आएपछि खोल्या हौँ। तर फेसबुक लगायतका सामाजिक सञ्जालहरू जसले कर तिरेका छन् तर सूचीकृत गरेका थिएनन्, फेसबुक लगायतका सामाजिक सञ्जाल मतलब चाहिँ 26वटा एप्सहरू प्रतिबन्ध लगाइदिनु भयो। त्यसपछि युवा पुस्ता पछिल्लो समय सामाजिक सञ्जाल हाम्रो जीवन पद्धति बनेको छ, लाइफ स्टाइल बनेको छ, दैनिकी बनेको छ। सामाजिक सञ्जाल जो हाम्रो पारिवारिक सम्बन्धको एउटा दरिलो माध्यम, विश्वव्यापी रूपमा हाम्रा भाइ छोराछोरीहरू पुगेका छन्, उहाँहरूसँग दैनिक बाबाआमाहरूको सम्बन्ध हुने माध्यम सामाजिक सञ्जाल हो। सामाजिक सञ्जाल जहाँ हाम्रो रोजगारीका माध्यम, कन्टेन्ट क्रिएटर गरेर अथवा अरू विभिन्न किसिमका रोजगारीको माध्यम सामाजिक सञ्जाल, सामाजिक सम्बन्ध कायम गर्ने माध्यम सामाजिक सञ्जाल, वैचारिक एउटा सम्बन्ध कायम गर्ने माध्यम सामाजिक सञ्जाल। समग्र सामाजिक सञ्जाललाई हामी चाहिएको होइन, उसका अरबौँ युजर्सहरू छन्, हामीलाई सामाजिक सञ्जाल चाहिएको थियो। तर नेपाल सरकार, तत्कालीन ओली सरकारले के गर्यो, सामाजिक सञ्जालमाथि विकल्प बिना नै प्रतिबन्ध लगाइदियो। त्यसपछि युवा पुस्ता सडकमा निस्क्यो। युवा पुस्ता जसले, जेनजी पुस्ता जसले सुशासन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्नुपर्ने मुख्यतः तिनवटा मागसहित सडकमा निस्क्यो। युवा पुस्ता सडकमा निस्किँदै गर्दा हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले पहिलो पटक नै विज्ञप्ति जारी गरेर हामीले भन्यो, यो हामी युवा पुस्ताको मागप्रति ऐक्यबद्धता जाहेर गरेका छौँ, हामी चाहिँ एजेन्डाको हिसाबले तपाईँहरू सँगै छौँ भनेर हाम्रो पार्टीले विज्ञप्ति जारी गर्यो। म आफै पनि सडकमा निस्केँ, मैले विज्ञप्ति जारी गरेँ, म आफैले निरन्तर सामाजिक सञ्जाल मार्फत यो युवा पुस्ताको आन्दोलनलाई ऐक्यबद्धता जाहेर गरेँ, साथ सहयोग र समर्थन त्यो अपिल गरेका छौँ, गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो रेकर्डेड छ, चाहे मिडियाबाट होस् चाहे त्यो अरू माध्यमहरूबाट होस्। तर युवा पुस्ताका मागहरू जायज थिए।
नेकपा माओवादीबाट चाहिँ हाम्रो एकजना नेता आउनु भएको छ, राजन दाहाल सर, सिन्धुपाल्चोकबाट। सरलाई पनि मैले साक्षी राख्दै सिन्धुलीबाट, अब योभन्दा पहिलाका सरकारहरूमा उहाँहरू पटक पटक सामेल हुनुहुन्छ। उहाँहरूले चाहिँ सुरु गरेको 12 वर्षे जनयुद्ध पछाडि लोकतान्त्रिक गणतन्त्र आएर हामीले अस्ति भर्खर मनाउँदै गर्दा हामीले 17औं 18औं वर्ष चाहिँ पार गरिसकेको अवस्थामा पनि देशले के पायो? उहाँको चाहिँ नेताले, आदरणीय चाहिँ उहाँको अध्यक्षज्यूले भन्नुहुन्थ्यो, हामीले देशलाई स्विजरल्यान्ड बनाउँछौँ, हाम्रो यो छ एजेन्डा, यो छ मिसन भिजन भन्नुहुन्थ्यो। झन्डै झन्डै पहिलो संविधान सभाको चुनावबाट माओवादीले नजिक नजिक 2/3 मत चाहिँ पाएर आउँदाखेरि पनि, बहुमत आएर ल्याएर पाउँदाखेरि पनि केही गर्न सक्ने अवस्था भएन। त्यो हामी तपाईँ हाम्रो बिचमा जगजाहेर भएकै कुरा हो, यो भनिरहन पर्दैन साथीहरू। एमाले काङ्ग्रेसको कुरा गर्ने हो भने हिजो कति वर्षदेखि 46 सालदेखि पछाडि आउँदै गर्दा सधैँ एमाले काङ्ग्रेस नै सरकारमा भएर नेतृत्व गरेको अवस्था छ। केही पनि गरेन, खालि आलो टालो गर्ने, मान्छेहरू झुक्काउने, बेकुफ गराउने, यो गर्छौँ ऊ गर्छौँ भन्ने, फासफुस गफ दिने, सिद्धाउने। अब हामीले हाम्रो युवाहरू सधैँ, हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनी, हाम्रा साथीहरू सधैँ विदेशमा गएर चाहिँ तपाईँको अर्काको देशमा गएर काम गरेर दुई चार पैसा कमाएर यहाँ आएर आफ्ना बालबच्चा केटाकेटी पढाउन पर्ने स्थिति बनिरह्यो। विदेशमा के हुन्छ भन्नुहुन्छ भने हामीले तिरेको करबाट रेमिट के ट्याक्सबाट त्यहाँ तपाईँको उपचारको व्यवस्था हुन्छ, शिक्षा गुणस्तरीय शिक्षा चाहिँ सरकारले उपलब्ध गराउँछ र मान्छेहरूले चाहिँ पैसा तलब धेरै भएन भने पनि बाँकी रहेको चाहिँ पैसाबाट जीविकोपार्जन गर्नलाई सजिलै बच्ने स्थिति बन्छ र त्यो देशको स्ट्यान्डर्डको हिसाबले संसारभरि संसारमा उनीहरू चाहिँ त्यो बचेको पैसाबाट पनि घुम्छन्, रिल्याक्स गर्छन्, आनन्दले आफ्नो बाँकी रहेको जिन्दगी बिताउँछन्। अब तपाईँ हामीले यो लिड गर्ने यहाँ केही हुनेवाला छैन। बुढापाकाबाट धेरै हेऱ्यौँ हामीले, धेरै देखियो। देशलाई निकास दिने हो भने पार गर्नुहोस् भनेर हामीले छोडेकै हो, तर अब उहाँहरूबाट चाहिँ सम्भव छैन भनिसके पछाडि अब जेनजीले यो भ्रष्टाचारले चरम सीमा लाग्यो। नेपालमा चाहिँ नि यो नियमन निकायबाट चाहिँ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ इन्टरनेट अहिलेको चाहिँ जल्दो बल्दो जहाँ चाहिँ एक्सेस संसारमा भएका मान्छेहरूसित बसेर कुरा गर्ने वातावरणको लागि कसरी सरकारले बहुत सरल तरिकाले त्यसलाई व्यवस्थापन गर्ने भन्नेको साटो एकाएक बन्द गरेर मान्छेहरूलाई अन्धकारतिर झन् धकेल्ने, भ्रष्टाचारका कुराहरूलाई चाहिँ अझ बढी मौलाएर लिएर जाने, आफ्नो पार्टी आइसकेपछि आफ्ना कार्यकर्ता र आफ्ना वरिपरिका आसेपासेहरूलाई भर्ती गर्ने, छोराछोरी नाति नातिनीहरूलाई विलासी जीवन बिताउने, लग्जरी लाइफ बिताएर हिँड्ने, बाहिर जनताहरूको अवस्था के छ भन्ने कुराहरू मतलबै नगर्ने हिसाबले जसरी दिन प्रतिदिन बढ्दै गयो यो परिस्थिति, त्यसपछि त्यसको विरुद्धमा आक्रामक तरिकाले उत्रिएर अब यसको प्रतिकार गर्नुको विकल्प छैन भन्ने हिसाबले जेनजी आन्दोलन सुरुवात भयो साथीहरू। जेनजीको आवश्यकता महसुस भयो साथीहरू त्यस पछाडि, र हामीले जेनजी आन्दोलन मार्फत 2 दिनमा जहाँ संसारका वर्षौँ चाहिँ टिकाउन घोडा टेकाउन नसकेको सरकारलाई 72 घन्टाभित्रमा हामीले सरकारलाई चाहिँ घोडा टेकाउन सक्ने स्थिति बन्यो हाम्रो। यो सबै युवा पुस्ताको स्थिति हो। त्यसमा जेनजी पनि छ, जेन वाइ पनि छ। पछिल्लो समयमा आएर एजेन्डा मुद्दाहरू राम्रो भइसकेपछि सबै तपाईँ हामी नेपाली हौँ, यसमा कोही पनि यो ऊ भन्ने कुरा छैन। त्यो पछिल्लो समयमा हामी जेनजीका साथीहरूले पनि समग्र रूपमा सबै कुराहरूलाई स्वीकार गर्दै आएको अवस्था छ। त्यसकारण देशलाई निकास दिनु ठुलो कुरा हो, देशमा विधि पद्धति थिति बसाल्नु ठुलो कुरा हो भन्ने हिसाबले हामीले 23 र 24 गतेको आन्दोलन सुरु गरिसके पछाडि हामीले चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा पछि चाहिँ नि प्रधान सेनापति र चाहिँ राष्ट्रपतिसित वार्ता गरिसके पछाडि अब थप झन् झन् क्षति हुने दिने स्थितिबाट हामीले बचाउँ, किनभने यो सम्पत्ति हाम्रै हो, यो सम्पत्तिलाई चाहिँ नि थप क्षति हुन जोगाउँ भनेर त्यो चाहिँ नि हामीले लस हुन चाहिँ नि हाम्रा चाहिँ नि 72-73 जना साथीहरूको मृत्यु भयो, भाइ बहिनी बच्चा बच्चीको। त्यस पछाडि तपाईँको 2000 भन्दा बढी चाहिँ साथीहरू अहिले पनि विभिन्न अस्पतालहरूमा उपचार गरेर बसिरहनु भएको अवस्था छ। अब यो स्थितिलाई नियन्त्रण गरेर सरकारले ल तपाईँहरूको माग के छ आउनुहोस्, शान्तिपूर्ण प्रक्रियाबाट चाहिँ समस्या समाधान गरौँ, तपाईँहरूको मागहरू के हो हामी सम्बोधन गर्छौँ भनिसके पछाडि हामीले त्यहाँ माग राख्यौँ, 5वटा बुँदाका माग राख्यौँ, तपाईँहरूलाई थाहा छ होला। संसद विघटन गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, 46 साल पछाडिका सबै चाहिँ नेताहरूको चाहिँ सम्पत्ति छानबिन गरेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको ठहर भयो प्रमाणित भयो भने त्यसलाई कानुनी दायरामा ल्याएर त्यसको चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने प्रक्रियामा अगाडि बढाऊ र एक वर्ष चाहिँ को प्रत्यक्ष निर्वाचितको कार्यकाल 4 वर्षदेखि 5 वर्ष रहने र एउटा व्यक्ति दुईचोटि भन्दा हुन नपाइने भन्ने लगायतका मागहरूसहित हामी सरकारमा गइसके पछाडि सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, उहाँको अहिलेसम्म कुनै चिजमा खोट छैन, उहाँ चाहिँ अब्बल सक्षम चाहिँ प्रधान न्यायाधीश भएको महिलालाई हामीले ल अगाडि चाहिँ प्रधानमन्त्रीलाई उहाँलाई सारेर देशलाई निकास दिनुपर्छ भन्ने भइसकेपछि हामी एउटा पद्धतिमा अगाडि बढ्यौँ र पछिल्लो समय जे जति घटनाक्रम भयो, अस्ति भर्खर हाम्रो हिजो मात्रै सुशीलाको कार्की सम्माननीय प्रधानमन्त्रीज्यूले देशवासीको नाममा सम्बोधन गर्ने क्रममा भन्नुभएको छ के के कुराहरू भएको छन् भन्ने कुराहरूको एचिभमेन्टका कुराहरू, निर्णय के के गए, छानबिन समिति बनायो, उच्च अदालतको हाम्रो न्यायाधीशलाई को संयोजकत्वमा छानबिन समिति गठन भएको छ। उहाँले चाहिँ नि उहाँहरू सहितको चाहिँ नि पूर्व एआइजीहरू सहितको चाहिँ नि विज्ञान राज शर्मा सहित चाहिँ को टोलीले छानबिन समिति गठन गर्नुभएको छ। उहाँहरू त्यो प्रक्रियामा अगाडि बढ्नु भएको छ र फागुन 21 लाई सम्माननीय प्रधानमन्त्रीले चुनावमा केन्द्रित हुनुहोस्। जहाँसम्म हेर्नु साथी हो, अब पछिल्लो समयमा हाम्रो जेनजी साथीहरूले पनि गाई गाई के के कुराहरू हाम्रो क्वारिज भयो, प्रधानमन्त्री अथवा चाहिँ यो गरेको सम्बोधनप्रति के हो यो कुरा भन्ने भयो। हाम्रो क्वारिज के थियो भने प्रधानमन्त्रीसँग तपाईँले बोलेका कुराहरूमा हिजोको सरकारमा भएका राजनीतिक नियुक्तिबाट भएका चाहिँ जति पनि कर्मचारीहरू छन् तिनीहरूलाई बर्खास्त नगर्ने हो भने ती नेताहरूले चाहिँ बनाएर सिफारिस गरेका चाहिँ कर्मचारीहरूले कसरी तिनीहरूलाई कारवाही गर्छन्? गर्दैनन्। तिनीहरूलाई पहिला चाहिँ त्यहाँ बर्खास्त गरेर हटाउने काम गरौँ भन्ने कुरा भएको थियो।
तपाईँले जाने यो प्रदेशको खारेजको कुराहरू त्यहाँ उठाउनु भएन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठाउनु भएन भन्ने कुराहरू राख्दाखेरि हामीले प्रश्न राख्दाखेरि उहाँले भन्नुभयो म विद्यार्थीको नाता भएकाले, यसको ज्ञाता भएकाले मलाई अनुभव भएको कुराहरू जहाँसम्म छ तपाईँहरूले सल्लाह गर्नुहोस्, सोध्नुहोस्, यो हाम्रो संविधानले दिन मिल्दैन। हामी इलेक्सनबाट आइसके पछाडि हामीले पार्लियामेन्टले रुलिङ गर्छ अनि 2/3 मेजोरिटीबाट संविधान संशोधनको प्रक्रियामा जान्छ र हामीले चाहिँ नि त्यो हामीले भनेका एजेन्डाहरूमा छलफल गरेर हामी अगाडि बढ्ने वातावरण रहन्छ। मैले काहीँ पनि मलाई केही लिनु दिनु छैन, मलाई केही चिज चाहिएको छैन, म सादगी सिम्पल जीवन बिताउने मान्छे हुँ। तपाईँहरूले मेरो कुराहरू इतिहास हेर्दा हुन्छ, मेरो छर्लङ्ग छ, मलाई केही चाहिएको छैन। यो देशलाई निकास दिने सवालमा 6 महिनाभन्दा फागुन 21 गतेभित्र निर्वाचन आयोगसित पनि मैले सल्लाह गरिसकेकी छु र 6 महिनाभित्रमा चुनाव गरिसके पछाडि म एक दिन पनि पदमा बस्नु छैन। यो सेफ ल्यान्डिङ भइसके पछाडि बाँकी आउने सरकारले थायी रूपमा चाहिँ पद्धतिलाई चाहिँ संविधानहरूका धाराहरू के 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 गर्नुपर्छ त्यो 2/3 मेजोरिटी हुन्छ अथवा चाहिँ बहुमतले त्यसलाई अगाडि बढाउने प्रक्रिया अनुसार चाहिँ काम गर्नेछ भन्ने कुरा गर्नुभयो। जहाँसम्म त्यो कुराहरू पनि हाम्रो क्लियरेन्स भयो। छानबिन समितिको कुराहरूको विषयमा जहाँसम्म छ तपाईँहरूले थाहा पाइहाल्नुभयो होला, न्युज मिडियाका साथीहरू सबै ठाउँमा तपाईँहरू पुग्नुहुन्छ, तपाईँहरूसँग एक्सेस छ। अब पूर्व प्रधानमन्त्री चाहिँहरू शेरबहादुर देउवा, हाम्रो चाहिँ सँगैको चाहिँ पूर्व ऊर्जा मन्त्री दीपक खड्का, त्यसपछि हाम्रो यतापट्टि खुमलटारमा बस्नुहुने हाम्रो चाहिँ माओवादीको अध्यक्ष प्रचण्ड, एमालेको अध्यक्षज्यू केपी शर्मा ओली लगायतका कुराहरूमा जहाँ जहाँ पछिल्लो समयमा आएका कुराहरू छन्, मिडियाबाट देखेका हामीले कुराहरू, त्यो इभन जलेको पैसाको कुराहरू पनि विधि विज्ञान प्रयोगशालामा लगेर पठाएर चेक जाँच गरेर त्यो कुरा अगुत रूपमा भ्रष्टाचार गरेर अथवा कहाँबाट आएको के हो त्यसको स्रोत त्यो खुलेन भने उहाँहरूलाई चाहिने कारबाहीको कानुनी कारबाहीको गर्ने, कानुनको दायरामा ल्याउने, छानबिन गर्ने भनेर त्यो कुरा अगाडि बढिसकेको छ। कसैलाई छुट छैन यहाँ, कसैले चाहिँ नसोचे हुन्छ हामीले मुक्ति पाउँला, चाहिँ रातारात चाहिँ पासपोर्ट बनाउला, यहाँबाट भागौँला, पलायन आउँला, कतै जाउँला बसौँला भन्ने कुरा नसोच्नु होला। किनभने यहाँ सामान्य जनताले बिहान र बेलुका कसरी छाक टारेर खाउँ, कसरी बच्चा बच्चीलाई खाना खिलाउँ, कसरी बच्चा बच्चीको फी तिरौँ भन्ने अवस्था भइरहँदा कसैले चाहिँ घरमा चाहिँ बिहान लन्च र डिनर ब्रेकफास्टको मेनु के गर्ने, के खाने भनेर घरमा चाहिँ मेनु राख्ने अवस्था हुने भनेको यो कहाँबाट आयो, के हो स्रोत हैन? तपाईँ हामीले चाहिँ दुःख गरेर कमाउँ, विलासी जीवन बिताउँ, ठिक छ, केही छैन, तर त्यसको स्रोत के हो, त्यसको आय स्रोतको कुराहरू के हुन्, तपाईँका कुराहरू कहाँ के गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ अथवा कहाँ के कति लगानी छ भन्ने कुराहरू देखिनु पर्यो, आउनु पर्यो, प्रष्ट हुनु पर्यो भन्ने हिसाबले जेनजीले माग राखेको छ। काहीँ पनि हाम्रा मागहरूलाई चाहिँ तुहाउने खालका कोसिस हुन्छन्, चलखेल हुन्छन्, बाहिरी शक्तिहरू चाहिँ घुसाउन मिसाउन खोजिन्छ र त्यसलाई चाहिँ समस्या पार्ने हिसाबले अब यो जेनजी भनेको आफैमा पनि 26, 27, 28 वर्षभन्दा मुनि समूहका केटाकेटीवालका मान्छे छन्, यिनीहरूलाई केही कुरा थाहा छ र त्यसै झासुस पारेपछि गइहाल्छन्, यिनीहरूलाई यसो भनेर उहाँहरूको भाषा हुन्छ क्या भन्नुहुन्छ। त्यस्तो खाले हिसाबले सोच्नुभयो भने त्यो तपाईँहरूलाई गम्भीर त्यसले चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ प्रति त्यसलाई चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्नुपर्ने छ आउँदै दिनहरूमा भन्ने कुराहरूको हिजोका दिनका नतिजा 46 साल पछाडि कसैले सोचेको थियो यसरी पिटी खाएर रक्तामी भएर बस्न पर्ला भन्ने कुरा त्यो कसैलाई आखिरी मान्छेहरूसँग मानवता त रहेछ नि, यही जेनजीभित्र भएका साथीहरूसँग मानवता त देखायो नि, मार्ने भए त मार्थे नि, सक्थे नि त्यत्रो समूहले। प्रहरीले जबकि चाहिँ जुत्ता हल चाहिँ हुल भएका चाहिँ ठाउँमा प्रहरीले चाहिँ केही गर्न सकेन, आर्मीले केही छुन सकेन। जब मान्छे चाहिँ भिडभित्र छिरिसकेपछि कसैको तागतले केही छुन सकेन र ती चाहिँ शक्तिहरूसित परास्त हुनुपर्ने स्थिति भयो। सुरक्षा निकाय कसरी एकाएक त्यत्रो चाहिँ पिटी खान पर्यो, कसरी त्यो विलासी आजीवन आलिसान बङ्गलामा बसेको चिजहरू, विलासी सम्पन्न चाहिँ साधनहरू प्रयोग गरेर बसेका चिजहरू छिनभरमा ध्वस्त भए, छिनभरमा चाहिँ जलेर नष्ट भए, सपना जस्तो लाग्छ तपाईँ हामीलाई। साथी हो, हामीले त्यो कुरा इमेजिन गऱ्यौँ भने पनि हेर्नुहोस् त, उहाँहरू आफैलाई सपना जस्तो लाग्छ। कसरी बसेका मान्छेहरू अहिले डेरा खोज्दै, अहिले चाहिँ सामान्य मान्छेहरूले बाहिरपट्टि अरू साथीहरूले खोजेर उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर राख्नुपर्ने स्थिति भएको छ। त्यसकारण जिन्दगीमा ठुलाएर फुर्ती गर्ने होइन, सरल जिन्दगी बिताएर बस्नुभयो भने जिन्दगी सहज छ, राम्रो हुन्छ। खै एक सरो कपडा लाउनु पर्ने हो, त्यही अहिले हामीले बनाएको महावीर पुन मन्त्री हेर्नुहोस् त, उसलाई हामीले खुट्टा ढोगेर दाइ आइदिनुहोस् भनेर भन्नु पर्यो। किन चाहियो पद भने के, किन चाहियो मन्त्री, किन चाहियो प्रधानमन्त्री? अहिले उसको ठाउँमा तपाईँहरू जानुभयो भने साथी, यही केशर मलमा उनले शिक्षा मन्त्री भएर बसेका छन्, जानुभयो भने चप्पल फुटेका चप्पल लाएर बसेका छन्, उनलाई कुनै लोभ छैन, एउटा सामान्य टेबल लिएर कम्प्युटर लिएर बसेका छन्। मैले जे जे सक्छु त्यो त्यो गर्छु, 6 महिनाभित्र कति सम्भव हुन्छ मैले सबै चिज चाहिँ गर्न सक्ने चिजहरू मैले गरिदिन्छु, सहजीकरण गर्छु भन्नु भन्छ। किन चाहियो मन्त्री पद, किन चाहियो प्रधानमन्त्री पद? खोइ चाहिँदो रहन्छ त उनलाई चाहिँ यहीँबाट वरिपरि चाहिँ जानुपर्ने अफिसियल कामहरू भयो भने, आवश्यक भयो भने मैले सरकारी साधन युज गर्छु, नभए म हिँडेर जान्छु भन्छन् उनले।
म चाहिँ किताब बेच्न थालेको थिएँ, यो बुढो मान्छे यहाँ ताप्लेजुङमा थिएँ, बाबुले चाहिँ केटाहरूले फोन गरेर ल दाइ नभई हामीले खुट्टा टोकेर भइदिनुहोस् दाइ भने, राम्रो मान्छेलाई त आउँदो रहेछ त अफर। किन चाहियो करप्सन, किन चाहियो? जिन्दगीमा बाँचुन्जेलसम्म मिठो कसैको चाहिँ एक रुपियाँ नखाइकन बस्ने हो भने पर, राति आफ्नो बच्चा बच्ची चाहिँ हातले चापेर बस्ने हो भने पर, रोडमा सुते पनि निद्रा लाग्छ, मिठो निद्रा लाग्छ। किन चाहिँ संसारको थ्रेट भएर चाहिँ सबैको चाहिँ तगारो बनेर बाँच्नु पर्यो जिन्दगीमा? त्यसकारण मान्छेहरूले कति दुःखमा चाहिँ सफरिङ भएर जिन्दगी बिताएका छन्। एउटा पद्धति बनाएर सिस्टम बनाएर लिएर जानुपर्छ भन्ने कुराहरूको छाटो नेताहरू विलासी जीवन बिताउने, नेताहरूले चाहिँ एकपछि अर्को चिजहरूमा चाहिँ देशलाई कमजोर बनाउनेतिर भइसके पछाडि जेनजीले आन्दोलन गरेर यो परिस्थिति निम्ताउनु पर्यो। हाम्रो उहाँहरूलाई के खबरदारी हो भने तपाईँहरूले, हामीले तपाईँहरूको विषयमा खण्डन गर्नु छैन, किन छैन भने त्यो तपाईँहरूको अधिकार हो, नितान्त व्यक्तिगत कुरा हो। तपाईँहरूले अब केपी शर्मा ओलीलाई कायम राख्नुहुन्छ महाधिवेशन गरेर, हिजो प्रधानमन्त्री यता प्रचण्डको चाहिँ हिजोको कुरा आएछ, उहाँले चाहिँ आजदेखि म अध्यक्ष रहिनँ, म अब चाहिँ उसमा चाहिँ सम्पादनमा उसमा छु भन्नु, संस्थापकमा छु भन्नुभएको छ। उहाँहरूको कुरा के गर्नुहुन्छ, महाधिवेशनबाट कसरी टुङ्गाउनुहुन्छ नेतृत्वको विषयलाई उहाँ आफैले लिनुहुन्छ, अर्कालाई गर्नुहुन्छ, उहाँहरूको कुरा भयो। शेरबहादुरजीको चाहिँ काङ्ग्रेसबाट उहाँले के गर्नुहुन्छ, कसरी तयारी गर्नुभएको छ, उहाँहरूको कुरा भयो। तर जे भए पनि यो पद्धति, यो चाहिँ चुनावी सिस्टमलाई हामीले उहाँहरूलाई नआउनुहोस् भनेर भनेको छैनौँ, बन्देज गरेका छैनौँ। उहाँहरू पनि सामेल भएर भोलि इलेक्सनमा भाग लिएर जितेर आउन सक्नुहुन्छ, तर करेक्सन हुनु पर्यो, सच्चिनु पर्यो। अलि अब पनि नआए अब कहिले आउँछ, सिंह आउन जुरो आउन। त्यसकारण मर्ने बेलामा पनि यस्ता कुराहरू हामीले एउटा चाहिँ छोरा बराबरको मान्छेले, नाति बराबरको चाहिँ मान्छेले यसरी तपाईँहरू सच्चिनुहोस्, बुढा मान्छे हो, बाबुहरू हो भन्न पर्ने स्थिति उहाँहरूले ल्याउनुहुन्छ जस्तो हामीलाई लागेको थिएन। यो दुर्भाग्यपूर्ण कुरा हो साथी हो, यो चाहिँ बडा चाहिँ दुःखदायी कुरा हो। त्यसकारण एउटा घरको अभिभावकले सबैलाई समेटेर राम्रो बनाएर लाग्यो भने त्यहाँ प्रश्न चिन्ह खडा हुन्न। जब त्यहाँ चाहिँ समस्या उत्पन्न हुन्छ त्यहाँ सानो मान्छेले नै आक्रमण गर्ने परिस्थिति हुन्छ। त्यसकारण यी साथी उहाँहरूले चाहिँ पुराना पार्टीहरूलाई पनि हामीले चुनौतीका साथ तपाईँहरू सच्चिनु भएन भने जेनजीका मागहरूलाई सम्बोधन गर्नु भने हाम्रो प्रधानमन्त्रीलाई हामीले क्लियरली कुरा राखेका छौँ। जहाँसम्म उहाँले मलाई आज बिहान मात्रै कुरा गर्नुभयो, यसमा संविधानको हिसाबले तपाईँले कति बुझ्नु भएको छ, यसलाई चाहिँ अधिकार छैन। अहिले प्रदेश खारेज गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने कुराहरू संविधानले दिँदैन। म त्यसको ज्ञाता भएको हिसाबले मैले सबै स्टडी गरेर राष्ट्रपतिको देशवासीको नाममा सम्बोधन गरेको छु। म त्यति कमजोर तरिकाले छैन, मलाई यहाँ एक दिन पनि बस्नु छैन भन्ने कुरा उहाँले गर्नुभयो। त्यो जहाँसम्म उहाँको बौद्धिकताको हिसाबले उहाँले सही गर्नुभएको छ भन्ने कुराहरू बाहिरपट्टिबाट पनि हामीले अनुसन्धानबाट त्यो कुरा पत्ता लगायौँ र हामीले चाहिँ अब आउने दिनहरूमा फागुन 21 लाई चाहिँ मिति तय भएको छ चुनावको लागि, त्यसमा सबैजना होम्यौँ। हामीलाई चाहिँ जेनजीबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई अत्यधिक मतले विजय गराएर तपाईँहरूले पार्लियामेन्टमा लिएर जानुहोस्। हाम्रा चाहिँ माग र चाहिँ एजेन्डाहरूलाई हामीले स्थापित गरेर तपाईँ हामी मिलेर तपाईँ हामीले यो देशलाई समुन्नत बनाउने हो, तपाईँ हामी नै यो देशका चाहिँ मालिक हौँ। त्यसकारण यहाँ कसैले यहाँ बाहिरको शक्ति आएर पनि गरिदिन सक्दैन। हामीले हाम्रो देशको भाग्यरेखा हामी आफैले कोर्ने हो, हामी आफैमा सक्षम छौँ भन्ने हिसाबले सन्देश दिएर अगाडि बढ्नुको विकल्प छैन। र अन्त्यमा यहाँ आज ऋषि धमला दाईले मलाई यो कार्यक्रम रिपोर्टर्स क्लबमा बोलाएर तपाईँहरूसँग यो दुई चार कुराहरू सेयर गर्ने मौका अवसर राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। यस पछाडि हाम्रो अर्को सर हुनुहुन्छ राजन दाहाल, उहाँले के आफ्नो कुराहरू केही राख्नुहोला। हाम्रो जेनजीको कुराहरूमा हामी कटिबद्ध छौँ, हाम्रा मागहरूलाई हामीले चाहिँ कार्यान्वयन गरेर अगाडि लिएर जाने कुराहरूमा छौँ। सरकारले छानबिन गरेको छ, भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गरेर कारवाही हुनुपर्छ, गर्छ र हामी यसमा एकताबद्ध छौँ। हामी यो जेनजी फ्र्याक्सन छैन साथी हो, जेनजी युनाइट छ। जेनजीका मागहरूलाई सम्बोधन गर्ने कुराहरूमा हामी एक ढिक्का भएर अगाडि जानेछौँ भन्दै मेरा कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय जेनजी।
दृष्टिकोण हो। लोकतन्त्रमा आफ्नो कुरा राख्न पाउनुपर्छ। लोकतन्त्रमा जनताले नै मूल्याङ्कन गर्छ कसको हैसियत कति छ, कति जनताको लागि काम गरेको छ भन्ने कुरा अब 21 गतेको चुनावले थाहा हुन्छ, 21 गतेको चुनावले। तर जेनजी पुस्ताको आन्दोलनमा दमन गर्ने दमनकारीलाई कारबाही हुनुपर्छ भन्ने माग छ। उनीहरूले मलाई बारम्बार फोन गरेर भन्छन्, ऋषि धमलाजी तपाईँले बोलिदिनु पर्यो। मैले बारम्बार भनेको छु, आन्दोलन दमन गर्नेहरूलाई छोड्न पाइँदैन। म अब राजन दाहाल पछि उहाँलाई दिन्छु, उहाँको नि एउटा मुद्दा छ हतियारको बारेमा, उहाँले विशेष बोल्ने कार्यक्रम छ। म पहिला राजन दाहाललाई दिन चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतालाई।
रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित संक्षिप्त पत्रकार भेटघाट कार्यक्रममा सहभागी जेनजी पुस्ताका आदरणीय नेता साथीहरू, आदरणीय ऋषि धमलाजी र सहभागी सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैमा स्वीकार्नुहोस् हार्दिक नमस्कार। पछिल्लो समय परिस्थितिमा धेरै फेरबदल आएको छ, यहाँहरूलाई राम्रोसँग थाहा छ। गएका केही दिन साँच्चीकै हामी राष्ट्रियताको दृष्टिकोणबाट, लोकतन्त्रको दृष्टिकोणबाट र समग्र भूराजनीतिको दृष्टिकोणबाट असाध्यै सङ्क्रमणकालीन, जटिल र विशिष्ट अवस्थामा हामी उभिएका छौँ, हाम्रो देश उभिएको छ। हामीले जुन तरिकाबाट हाम्रो मुलुकलाई बुझिरहेका छौँ, मुलुकको पछिल्लो राजनीतिक गतिविधिलाई बुझिरहेका छौँ, वस्तुस्थितिलाई बुझिरहेका छौँ, हाम्रो बुझाइ सतहमा भयो भने, रूपमा मात्र भयो भने हामीले समस्याको पहिचान पनि गर्न सक्दैनौँ, समाधानका उपायहरू पनि दिन सक्दैनौँ। साँच्चीकै राष्ट्रियता सङ्कटमा छ, हाम्रो भौगोलिक अखण्डता सङ्कटमा, सार्वभौम सत्ता अहिले कहीँ न कहीँ अपहरित छ अथवा निष्क्रिय छ। यो बेलामा हामीले विवेकपूर्ण निर्णय लिनै पर्ने हुन्छ। हामी सिङ्गो नेपालीहरू पहिले हामी हाम्रो राष्ट्र जनता हितलाई केन्द्रमा राखेर त्यसपछि हामीले हाम्रा गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ र यो बारेमा हामी प्रश्न नै छौँ। अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, पछिल्लो सरकार जसले ओलीजीले नेतृत्व गरेको सरकार, जसले गरेका कामहरू, चाहे सरकार सञ्चालन होस्, कर्मचारी परिचालन, विकास निर्माण, सार्वजनिक सेवा प्रवाह, अन्तर्राष्ट्रिय सम्बन्ध, कुनै पनि हिसाब किताबले जनता सन्तुष्ट हुने गरिकन उहाँले सरकार सञ्चालन गरिराख्नु भएको थिएन, सरकारको नेतृत्व प्रदान गरिराख्नु भएको थिएन। हामीलाई प्रश्न थाहा छ। हामी तत्कालीन कमल प्रचण्डको सरकार जसले सुशासन, समृद्ध र सामाजिक न्यायको मुद्दासहित केन्द्रीय कार्य गर्ने सङ्कल्पसहित हामीले 18 महिना सरकार सञ्चालन गऱ्यौँ। भ्रष्टाचार विरोधी अभियान हामीले जनस्तरसम्म पुर्याएकै हौँ। हजारौँ भ्रष्टहरूलाई हामीले अनुसन्धानको दायरामा ल्यायौँ र सयौँ भ्रष्टहरू जेलमा गएको कुराहरू यहाँलाई राम्रोसँग थाहा छ। जब भ्रष्टाचार विरोधी अभियान सरकारमै बसेर कमल प्रचण्डकै नेतृत्वमा बसेर हामीले सुरु गऱ्यौँ, त्यसपछि स्वभावैले बिचौलियाहरूको दबाब र प्रभावमा परेर सरकार ढल्यो। त्यसपछि कङ्ग्रेस र एमालेको सरकार बन्यो। हामीले सुरुमै भनेका थियौँ, तपाईँहरूको जो सरकार बनेको छ यो बिचौलियाको दबाब र प्रभावमा छ। यो मुख्यतः चाहिँ अब भ्रष्टाचारीहरूलाई कसरी ढाकछोप गर्ने, कसरी चाहिँ सफाइ दिने र भ्रष्टाचारलाई कसरी निरन्तरता दिने भन्ने उद्देश्यसहित बनेको सरकार भएको नाताले यो सरकार नेपाली जनताको निम्ति बोझिलो हुन्छ। त्यति मात्र होइन, यो सरकार टिकिराख्यो भने यो सरकार टिक्ला, बिक्न सक्दैन, किनकि अङ्कगणित हिसाबले अब संसदमा बहुमत भएपछि सरकार त बनिने भयो, टिक्न सक्दैन। यो राष्ट्र र जनताप्रति उत्तरदायी हुँदैन, माफियाप्रति मात्र उत्तरदायी हुन्छ भनेर हामीले सुरुवातमै हाम्रो पार्टीको अध्यक्षमा प्रचण्डले सम्बोधन गर्दै गर्ने क्रममा सम्मानित संसदमा बोलेको कुरा रेकर्डेड नै छ। यसले आम जनतामा आवेग उत्तेजना पैदा भएकै थियो। गएका 14-15 महिनामा हो तत्कालीन ओली सरकार जसले राजकीय संरचनाको चरम दलीयकरण गर्यो, दुरुपयोग गर्यो, अदालत र अख्तियारलाई दबावमा राखेर, प्रभावमा राखेर सम्पूर्ण आफ्ना भ्रष्टहरूलाई बचाउने, आफ्नालाई काखा अरूलाई पाखा, अरूलाई हुर्मत लिने, तर राज्य शक्तिको दोहन गर्ने जुन परिस्थिति पैदा भयो, अन्तिममा ओलीजी जो चीन भ्रमण जाँदै हुनुहुन्थ्यो, मैले त सम्मानित संसदबाट जाने दिन अघिल्लो दिनै मैले भनेको थिएँ, तपाईँले चीन भ्रमण स्थगित गर्नुपर्छ। तत्कालीन भारत र चीन जसले हाम्रो अनुमति बिना, हाम्रो स्वीकृति नलिकन हाम्रो जमिन लिपुलेखलाई प्रयोग गर्ने, व्यापारिक प्रयोजनार्थ प्रयोग गर्ने जो लिखित सहमति गर्नुभयो, त्यसमा हामीले वास्तवमा खबरदारी गर्नुपर्छ र उहाँले गरेको गलत निर्णय नसच्याइकन हाम्रा मित्र राष्ट्रको भ्रमण गर्नु हुँदैन। हामीले यति चाहिँ राख्नै पर्छ, संसदबाट पारित गर्नुपर्छ। तपाईँ जानुभयो पनि लिखित मुद्दा लिएर चाहिँ चीन जानुपर्छ। त्यहाँ तपाईँले सम्मानित चाहिँ अब चाहे भारतीय प्रधानमन्त्री मोदीजीलाई होस्, चाहे सी जिनपिङजीलाई होस्, तपाईँले लिखित दिनुपर्छ हाम्रो असहमति। त्यसो भयो भने चीन गएको अर्थ राख्छ। अर्को कुरा साङ्घाई सहयोग सङ्गठन जसको हामी सदस्य राष्ट्र थिएनौँ, हामी आमन्त्रित अतिथिको मात्र बोलाएको थियो, त्यहाँ जान आवश्यक थिएन। अनावश्यक ठाउँमा उहाँ चीन जानुभयो। चीन मात्र जानु भएन, उहाँले जीएसआईमा सही अथवा प्रतिबद्धता जाहेर गर्नुभयो। ग्लोबल सेक्युरिटी चाहिँ अब इनिसिएटिभ भन्ने छ, जो चिनिया सैन्य रणनीति चाहिँ अब एउटा आयोजना, त्यहाँ उहाँले प्रतिबद्धता जाहेर गर्नु, अघिल्लो दिन प्रतिबद्धता जाहेर गर्नुभयो। भोलिपल्ट नेपाल स्थित विदेश मन्त्रालयले होइन भनेर फेरि अर्को विज्ञप्ति जारी गर्यो, त्यसले चीन रिसायो। जीएसआईमा प्रतिबद्धता जाहेर मात्र गर्नु भएन, सी जिनपिङजीसँग, मोदीजीसँग गर्नु पर्यो। नेपाल र भारतको चाहिँ सीमा सम्बन्धी जो विवाद छ, सीमा सम्बन्धी विवाद त भारत र हामी बसेर कूटनीतिक ढङ्गले हामीले अलि बढी चाहिँ पर्याप्त छलफल गरेर हल गर्नुपर्ने। उहाँले चिनिया राष्ट्रपतिजीसँग चाहिँ नेपालको सीमाबारे कुरा गर्नुभयो, तर भारतीय प्रधानमन्त्रीसँग गर्नु भएन। जीएसआईको प्रतिबद्धता, त्यसपछि सीमा विवाद सम्बन्धी समस्या हामीसँग हो, किन चिनसँग गरे, भारत रिसायो। त्यसपछि अमेरिका जीएसआईमा सहयोग गरेपछि अमेरिका रिसायो। जापान हाम्रो सायद चाहिँ सबभन्दा बढी विकास आधार राष्ट्र हो, मित्र राष्ट्र हो। उहाँले त्यो जापानी साम्राज्यवाद विरोधी, फाँसीवाद विरोधी लडाइँमा विजय प्राप्त गरेको 80औं विजय उत्सवमा म सहभागी हुन, परेड खेल्न सहभागी हुन जाँदैछु भनेर उहाँले सम्मानित संसदबाटै बोल्नुभयो। त्यसपछि हाम्रो मित्र राष्ट्र जापान रिसायो। यसले कूटनीतिक हिसाबले अन्तर्राष्ट्रिय स्तरमै सम्पूर्ण के भन्छ हाम्रा सम्बन्धहरू बिग्रिए। त्यति मात्र बिग्रेका होइनन्, उहाँले सी जिनपिङजीसँग भेट्दा किम जोङ उनसँग भेट्नुभयो र रसियन राष्ट्रपति पुटिनजीसँग भेट्नुभयो। त्यहाँ मिडियाहरू के छन्, सरकारद्वारा नियन्त्रित छन्, राज्यद्वारा नियन्त्रित, राज्यले जे चाहन्छ त्यही मात्र बोल्छन्, जे चाहन्छ त्यही मात्र लेख्छन्। लामो समयदेखि उनीहरू राज्य नियन्त्रित के छ, मिडिया छन्। उहाँलाई लाग्यो नेपालका मिडिया जो निरन्तर मेरो विरुद्धमा छन्, सरकारको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचारको विरुद्धमा, कुशासन, कुकर्मको विरुद्धमा तपाईँहरू लडिराख्नु भएको थियो। मिडियाको मोर्चाबाट निर्ममतापूर्वक लडिराख्नु भएको थियो। हामी संसदबाट र सडकबाट, जनस्तरबाट लडिरहेका थियौँ। उहाँलाई लाग्यो यहाँ चिनमा हुन्छ, रुसमा हुन्छ, कोरियामा हुन्छ नि, यहाँ किन हुँदैन भनेर उहाँ चिनबाट फर्किने बित्तिकै उहाँले के गर्नुभयो, फेसबुक लगायतका सामाजिक सञ्जाल मतलब चाहिँ 26वटा एप्सहरू प्रतिबन्ध लगाइदिनु भयो। त्यसपछि युवा पुस्ता पछिल्लो समय सामाजिक सञ्जाल हाम्रो जीवन पद्धति बनेको छ, लाइफ स्टाइल बनेको छ, दैनिकी बनेको छ। सामाजिक सञ्जाल जो हाम्रो पारिवारिक सम्बन्धको एउटा दरिलो माध्यम, विश्वव्यापी रूपमा हाम्रा भाइ छोराछोरीहरू पुगेका छन्, उहाँहरूसँग दैनिक बाबाआमाहरूको सम्बन्ध हुने माध्यम सामाजिक सञ्जाल हो। सामाजिक सञ्जाल जहाँ हाम्रो रोजगारीका माध्यम, कन्टेन्ट क्रिएटर गरेर अथवा अरू विभिन्न किसिमका रोजगारीको माध्यम सामाजिक सञ्जाल, सामाजिक सम्बन्ध कायम गर्ने माध्यम सामाजिक सञ्जाल, वैचारिक चाहिँ एउटा सम्बन्ध कायम गर्ने माध्यम सामाजिक सञ्जाल। समग्र सामाजिक सञ्जाललाई हामी चाहिएको होइन, उसका अरबौँ युजर्सहरू छन्, हामीलाई सामाजिक सञ्जाल चाहिएको थियो। तर नेपाल सरकार, तत्कालीन ओली सरकारले के गर्यो, सामाजिक सञ्जालमाथि विकल्प बिना नै प्रतिबन्ध लगाइदियो। त्यसपछि युवा पुस्ता सडकमा निस्क्यो। युवा पुस्ता जसले, जेनजी पुस्ता जसले सुशासन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्नुपर्ने मुख्यतः तिनवटा मागसहित सडकमा निस्क्यो। युवा पुस्ता सडकमा निस्किँदै गर्दा हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले पहिलो पटक नै विज्ञप्ति जारी गरेर हामीले भन्यो, हामी युवा पुस्ताको मागप्रति ऐक्यबद्धता जाहेर गरेका छौँ, हामी चाहिँ एजेन्डाको हिसाबले तपाईँहरू सँगै छौँ भनेर हाम्रो पार्टीले विज्ञप्ति जारी गर्यो। म आफै पनि सडकमा निस्केँ, मैले विज्ञप्ति जारी गरेँ, म आफैले निरन्तर सामाजिक सञ्जाल मार्फत यो युवा पुस्ताको आन्दोलनलाई ऐक्यबद्धता जाहेर गरेँ, साथ सहयोग र समर्थन त्यो अपिल गरेका छौँ, गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो रेकर्डेड छ, चाहे मिडियाबाट होस् चाहे त्यो अरू माध्यमहरूबाट होस्। तर युवा पुस्ताका मागहरू जायज थिए। जायज माग लिएर सडकमा निस्केका युवा पुस्तामाथि जो बर्बर दमन भयो, पाशविक हत्या भयो, पहिल्यै दिनमा 21 जना हाम्रा चाहिँ अबोध बालबालिकाको हत्या भयो हो। 23 को आन्दोलन जो सरकारको बर्बर दमन, पाशविक हत्या, त्यसले नयाँ परिस्थिति सिर्जना भयो। त्यो रगतकै जगमा फेरि सिङ्गो जेनजी आन्दोलन नेपाली जनताको आन्दोलन बन्न पुग्यो, नेपाली जनताको आन्दोलन बन्न पुग्यो र त्यही आन्दोलनमा हाम्रो मत छ, यो आन्दोलनका जायज मागहरू पुरा गर्नुपर्छ। हामीले 23 गते नै बेलुका फेरि हाम्रो पार्टीको पदाधिकारी बैठकले विज्ञप्ति जारी गरेर भनेको छ कि तत्काल प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, यो दमनकारी सत्तामा जोडिएका पात्रहरूलाई चाहिँ अब कारवाही गर्न हामीले उच्चस्तरीय छानबिन आयो र मृतकहरूलाई शहीद घोषणा गर्ने, शहीदका परिवारलाई क्षतिपूर्तिको मागसहित हामीले विज्ञप्ति जारी गरेका छौँ र दमन नगर्न हामीले सरकारलाई चेतावनी दिएका छौँ। तर उहाँले उल्टो राजीनामाको साटो उल्टो के गर्नुभयो, 24 गते फेरि क्रूर दमन गर्नु, पाशविक हत्या गर्नु। त्यसपछि स्वभावले आन्दोलन जो विद्रोह थियो त्यो विद्रोह अलि बढी हिंसात्मक भयो। हाम्रा केही आशंकाहरू छन्, दुविधाहरू छन्। जेनजी पुस्ता जसले चौकी जलाउन सक्दैन, जेनजी पुस्ता जसले हरेक व्यक्तिलाई जिउँदै कुटी कुटी मारिएका छन्, मेरै सिन्धुलीकै प्रहरी भाइ असही हुन्, उनीलाई चाहिँ सडकमा जिउँदै कुटी कुटी लट्ठीले कुटेर मारिएका छन्। त्यो जेनजी पुस्ताले गर्न सक्दैन। त्यो अपराध कर्ममा कोही न कोही नियोजित ढङ्गले त्यहाँ सहभागी भए। जेनजी आन्दोलनको दुरुपयोग भयो, धमिलो पार्ने माछा मार्ने प्रवृत्तिहरू त्यहाँ समावेश भए। जेनजी आन्दोलनका मुद्दाहरूप्रति हाम्रो ऐक्यबद्धता जाहेर हुँदाहुँदै पनि जुन प्रकृतिको हत्या भयो, लुटपाट भयो, आगजनी भयो, सरकारी संरचना ध्वस्त भए, राजकीय संरचना, यो मुलुक हाम्रो, सिंहदरबार हाम्रो, संसद भवन हाम्रो, कसलाई पठाउने भन्ने कुरा जनताको हातमा छ। भले संसद भवन जलो, सिंहदरबार जलो, अख्तियार जलो, अदालत जलो, राष्ट्र ब्याङ्कहरू जले, दलीय संरचनाहरू ध्वस्त भए, त्यति मात्र होइन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, वडा कार्यालयसम्म, संसद भवनदेखि वडा कार्यालयसम्म जलेका छन्। व्यक्तिका घरहरू पनि जलेका छन्। संयोगले मेरो घर पनि परेको छ। यो सामान्य विषय छैन, यो अध्ययनको विषय छ। हामीले भनेका छौँ अपराध कर्ममा जेनजी आन्दोलनलाई दुरुपयोग गर्ने र बदनाम गर्ने, अपहरित गरेर यसरी जो चाहिँ तोडफोड, आगजनी, लुटपाट र हत्या हिंसामा जो संलग्न भएका छन् तिनलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ भनेर हामीले तत्कालीन माग राखेका थियौँ। पछिल्लो समय अहिले चाहिँ सरकारले, अन्तरिम सरकारले उच्च स्तरीय छानबिन आयोग पनि गठन गरेको छ र यसले निष्पक्षताको जगमै उभिएर के गर्छ, अपराध कर्म संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउँछ भन्ने विषयमा हामीलाई विश्वास छ र हामीले भनेका छौँ यो प्रक्रियामा तोडफोड, आगजनी र लुटपाट प्रक्रियामा यदि माओवादी पार्टी आबद्ध कोही कार्यकर्ता नेताको संलग्नता छ भने पनि उहाँहरूलाई पनि कानुनको दायरामा ल्याउनको निम्ति हामीले विज्ञप्ति पनि जारी गरिसकेका छौँ। आदरणीय पत्रकार साथीहरू, मैले भन्नै पर्छ जेनजी आन्दोलनका मुद्दाहरू जायज छन्, ती आंशिक रूपले ती मुद्दाहरू सफल भएका छन्। उहाँहरूले तत्कालीन ओली सरकार जो संस्थागत भ्रष्टाचारको नेतृत्व गर्दै थियो, तत्कालीन ओली सरकार सङ्ख्या 2/3 बहुमतको दममा अहङ्कारमा उसले जनता र राष्ट्र विरोधी गतिविधि गरिरहेको थियो, हो त्यसलाई अपदस्थ गर्ने क्रममा जेनजी आन्दोलन सफल भयो। त्यसपछि अब सरकार निर्माण भएको छ र भले सरकार निर्माणप्रति हाम्रो असहमतका बावजुद हामीले सुशीला कार्की नेतृत्व सरकारलाई समर्थन गरेका छौँ र हाम्रो माग छ समय अवधिभित्रै, तोकिएको समय अवधिभित्रै निर्वाचन सम्पन्न हुनुपर्छ, हाम्रो माग छ। तैपनि जेनजी पुस्ताको जे माग छ, उहाँले भन्नुभएको छ यही प्रकृतिको संसदीय निर्वाचन भन्दा पनि स्थिर सरकार र बलियो सरकारको निम्ति प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव हुनुपर्छ भन्ने जेनजी पुस्ताको माग छ र त्यो माग कार्यान्वयन हुनुपर्छ। त्यो माग संविधान संशोधन गरेर अथवा अरू कुनै प्रक्रियाबाट संविधानमा चाहिँ हामीले संशोधन गरेर भए पनि, भले संविधान संशोधन गरेर संसद चाहिन्छ, संसदबाटै संविधान संशोधन गरौँ, संसदबाटै कैयौँ संविधानका धाराहरू निलम्बन गरौँ, ऐन कानुनहरू संशोधन गरेर संसदबाटै के गरौँ, हामीले चाहिँ अब प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जाउँ भनेर हाम्रो पार्टी अध्यक्ष प्रचण्डले पहल गर्नुभयो। हामीले मागहरू राख्यौँ, त्यो सम्भव भएन। हामीले भनेका थियौँ संसद विघटन गर्नुभन्दा अगाडि नै संसदबाटै कैयौँ धाराहरू निलम्बन गरौँ, संविधान खारेज नगरौँ, संविधानलाई निष्क्रिय नबनाउँ, संविधानलाई चाहिँ अब ध्वस्त नबनाउँ, संविधानकै जगमा उभिएर अन्तरिम सरकार गठन गर्न सकिन्छ। हाम्रो त माग नै छ संसदभन्दा बाहिरको विज्ञहरूको मन्त्री परिषद, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक निर्वाचन प्रणाली त माओवादीको माग नै छ, जो गएको 72को संविधानमै हामीले नोट अफ डिसेन्ट लेखेका छौँ, भिन्न मतसहित हामीले संविधानमा दर्ज गरेका मागहरू हुन्। यो अहिले जेनजी पुस्ताको माग र हाम्रो माग मेल खाएको छ, किन सत्य त एउटै हुन्छ, हजार तर्क हुन सक्छन्, सत्य एउटै हुनसक्छ। त्यस कारणले गर्दा अहिले जेनजी पुस्ताको आन्दोलनप्रति, आन्दोलनले उठान गरेका एजेन्डाहरूप्रति हाम्रो पार्टी एकै ठाउँमा छ। हामीले भनेका छौँ हामी पनि आन्दोलनकारी हौँ, किनकि हामी पनि सडकमा थियौँ। म आफै अन्तिम दिनसम्म सडकमा छु, भएका लासहरू टिचिङसम्म पुर्याउने काममा जोडिया छु, घाइतेहरूको उपचार प्रक्रिया हामी जोडिया छौँ। मैले भन्नै पर्छ हामी पनि यो सन्दर्भमा व्यथिति, अराजकता, अनियमितता विरोधी, भ्रष्टाचार विरोधी लडाइँमा हामी उहाँहरूसँगै छौँ, हामी सडकमै छौँ, आन्दोलनमा छौँ, आन्दोलनकारी नै हौँ। तैपनि संयोगवश हाम्रा घरहरू, हाम्रा कार्यालयहरू जलाइएका छन्। यसलाई हामीले स्वभावले बदनियतपूर्ण ढङ्गले अरू कसैले घुसपेट गरेर जलाइए, जेनजी पुस्ताले जलाएको होइन भन्ने हामीलाई लागेको छ। यसमा हामीले धेरै बहस गर्न चाहेका छैनौँ। जेनजी पुस्ताको आन्दोलन जुन नयाँ परिस्थिति सिर्जना भएको छ, अब हामीले जिम्मेवार बन्नै पर्छ। तपाईँहरूले हामीले जवाफ दिनुपर्ने हुन्छ। तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो, हाम्रा भाइ छोराछोरी सडकमा थिए, रगतले लतपतेको अनुहार बोकेका पात्रहरू सरकारमा थिए। हो, यहाँ बहस चलेको छ, कङ्ग्रेस एमाले माओवादी एउटै हो, ओली देउवा र प्रचण्ड एउटै हुन् बहस चलेको छ। त्यो चाहिँ सत्य होइन। उहाँहरूको इतिहास फरक छ, विरासत फरक छ, वर्तमान फरक छ, भविष्य पनि फरक छ। माओवादी पार्टीको आफ्नै इतिहास छ। कौन प्रचण्ड, ओली र देउवाको फरक फरक पृष्ठभूमि छ, इतिहास छ, फरक फरक चाहिँ धारबाट नेतृत्व गर्दै आउनुभएको छ। र त्यही पनि पछिल्लो समय सरकारमा को छ त? सरकारमा ओलीजी हुनुहुन्छ, कङ्ग्रेस एमाले सरकारमा छन्, हामी सरकार बाहिर छौँ। कसरी एउटै हुन्छ? सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध सरकारले लगाएको, हामीले लगाएको होइन। हामीले खबरदार लगाउन पाइँदैन भनेर हामीले विरोध गरेका छौँ। कहिलेकाहीँ उठ्ने गर्छ, टिकटक त तपाईँहरूले बन्द गर्नुभएको थियो भन्ने प्रश्न पनि उठेको छ। टिकटकलाई हामीले भनेका थियौँ तपाईँहरू कानुनको दायरा नै करको दायरामा आउनुहोस् भनेका थियौँ, करको दायरामा आएपछि खोल्या हौँ। तर फेसबुक लगायतका सामाजिक सञ्जालहरू जसले कर तिरेका छन् तर सूचीकृत गरेका थिएनन्। सरकार सूचीकृत गर्ने मात्र होइन, मेटा लगायतका चाहिँ अब एजेन्सीहरूलाई, सामाजिक सञ्जालका चाहिँ एजेन्सीहरूलाई खोज्दै थियो। किन खोज्दै थियो? राजस्वको लागि होइन, कमिसनको लागि खोज्दै थियो, तर उनीहरू आएनन्। कमिसन नदिएपछि के भयो? सरकारले बन्द गरे हो। यो कुनै राजस्वको लागि बन्द गरे होइन, राजस्व त तिरिरहेको थिए, यही वर्ष पनि 39 करोड फेसबुकले राजस्व तिरेको थिए, भेटिन्छ। राजस्व तिरेका थिए, करको दायरामा आएका थिए। करको दायरामा नआउँदा हामीले टिकटक बन्द गऱ्यौँ, करको दायरामा चाहिँ खोल्यौँ। तर करको दायरामा आएका र सूचीकृत नभएका, सिङ्गापुरमा सूचीकृत भएको संस्था यो एप्सहरू नेपालमै सूचीकृत हुनुपर्छ भन्दा पनि ती एप्सहरू बोलाएको बेलामा चाहिँ तिनका मालिकहरू नआइसकेपछि, कमिसन नबुझाइसकेपछि बन्द भएको कुरा सत्य हो। यो त मैले भन्नै पर्ने हुन्छ। सरकारको नियत खराब थियो बन्द गर्नु पछाडि, सरकार विकल्प बिना बन्द गरेको थियो, कमिसन निम्ति जो सामाजिक सञ्जालहरू बन्द गर्थ्यो, त्यस कारण हामीले विरोध गरेका थियौँ। हामी एउटै होइनौँ, सरकार अर्कै थियो, गोली अर्कैले चलाउन आदेश दियो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध अर्कैले लगायो, अबोध बालबालिका छोराछोरीको रगतले लतपतिको अनुहार ओलीजी र देउवाजीको थियो, अनि उस्तै उस्तै कसरी हुन्छ? त्यति हुँदाहुँदै पनि हाम्रो पार्टीको तर्फबाट अध्यक्ष प्रचण्डले सचेत पहल प्रयत्न गरेकै हो, राष्ट्रपति निवासमा गएर होस् अथवा अन्त्य होस्। तर मेरो आग्रह के छ भने साँच्चीकै गएका 24 घन्टा, 23 24 पछिको 24-25 घन्टा के देखियो भने सिङ्गो सम्पूर्ण लोकतन्त्र चाहिँ जङ्गी अड्डामा गए जस्तो। जेनजी पुस्ताका नेतृत्व मित्रहरू प्रधान सेनापतिसँग वार्ता गर्न थाल्नुभयो। तपाईँहरूले भन्नु पर्थ्यो हामी राष्ट्रपतिसँग गर्छौँ। सेनापतिको पनि पराधिपति भनेको सेनाको पनि पराधिपति हो राष्ट्रपति हुन्। राष्ट्रपतिसँगै बस्नुपर्ने थियो, तर सिधै जङ्गी अड्डाले चाहिँ प्रधानको टेन्डर आह्वान गर्ने र सबै चाहिँ अब प्रधान सेनापतिसँग चाहिँ लिस्ट बोकेर जाने, बिन्ती पत्र लिएर जाने जो परिस्थिति बन्यो, हामीलाई अलि डर लागेकै हो, अलि असामान्य परिस्थिति भयो। यहाँ अन्तर्राष्ट्रिय शक्ति खेल्न चाहिरहेका छन्। नेपालमा जेलेन्स्की जन्माउने, र नेपाललाई युक्रेन बनाउने उनीहरूको बदनियतपूर्ण सोच धेरै वर्षदेखि लागिरहेका छन्। मौका पाउने बित्तिकै उनीहरूले हिर्काउँछन्, किनकि भू राजनीति बदलिएको छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन फेरबदल भएको छ। यहाँलाई राम्रोसँग थाहा छ, भारत, चीन, रुस एक ठाउँमा छन्, अमेरिका एक ठाउँमा छ। कहीँ न कहीँ यो चाहिँ दक्षिण एसियाको एउटा सामरिक केन्द्रको रूपमा नेपाललाई विकसित गर्ने र नेपाललाई युक्रेन बनाएर चाहिँ यहाँ पुरै अराजकता र मुख्यतः छिमेकी मित्र राष्ट्रमा अशान्ति पैदा गराउने प्रक्रियामा सुनियोजित ढङ्गले लामो समयदेखि देशी विदेशी प्रतिक्रिया लागेको कुरा हामीलाई राम्रोसँग थाहा छ। विदेशीहरू खेल्न पाउन् हाम्रो आन्दोलनमा, अरू कसैको घुसपेट नहोस्, अरू कसैले हाम्रो आन्दोलन अपहरित नगरून्, हाम्रा मुद्दालाई अपहरित नगरून्, अरू कसैले मेहनत हामीले गर्ने, त्याग हामीले गर्ने, बलिदान हामीले गर्ने, तर फेरि हाम्रो बलिदानको जगमा अरूले चाहिँ लुट्ने परिस्थिति सिर्जना नहोस् भन्ने विषयमा जेनजी पुस्ताका नेतृत्व पङ्क्तिले सोच्नै पर्छ, सचेत हुनैपर्छ। म आग्रह गर्न चाहन्छु, हामीले पनि लामो समयदेखि लड्दै आएका हौँ, हामीलाई राम्रोसँग थाहा छ लडाइँ कस्तो हुन्छ। हामीले पनि 10 वर्षमा सङ्गठित विद्रोह गरेर जेल नेल यात्राका भट्टीहरू जबरजस्त विद्रोह गरेर लडेर आएको पार्टी, त्यसका नेता म एउटा त्यसको सिपाही पनि हुँ, अनुभव छ। हाम्रा केही कमजोरीहरू भयो होला, हामीले भन्यो हाम्रा कमजोरीप्रति हामी निर्मल समीक्षा गर्छौँ। हामीले तत्काल जेनजी पुस्ताका मागहरूलाई चाहिँ अब हामीले सम्बोधन गर्नुपर्छ, जेनजी पुस्ताको म्यान्डेट अनुसारकै पार्टी निर्माण गर्नुपर्छ भनेर हामीले तत्काल हाम्रो पार्टीको अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामीले पदाधिकारी बैठक, स्थायी कमिटी र भर्खरै केन्द्रीय समितिको चाहिँ हामीले पूर्ण बैठक सम्पन्न गऱ्यौँ र हाम्रो केन्द्रीय समितिलाई हामीले विघटन गरेर आयोजक समितिमा बदलेका छौँ। यहाँ बहस चलो पुरानो र नयाँको कुरा, बहस चलो युवा र बुढाको कुरा। मित्रहरू, युवा र बुढा, पुरानो र नयाँ भन्ने हुँदैन। मुख्यतः विचार के छ, विवेक के छ, हो? विचारले नेतृत्व गर्छ, उमेरले होइन। विचार यदि चाहिँ बेस्ट ब्रेन छ भने, विचारमा कुशल छ, योग्य छ, दक्ष छ भने त्यो के हुन्छ त भन्दाखेरि उसले नेतृत्व गर्छ। माओवादी पार्टी कस्तो बनाउने भन्ने कुरा माओवादी पार्टीका कार्यकर्ताको हातमा छ। कार्यकर्ताले जसलाई नेता बनाउन चाहन्छ उही नेता हुन्छ। तर पार्टी सत्ता र राजकीय सत्ता फरक कुरा हुन्। राजकीय सत्तामा जान जनताले अनुमोदन गर्नुपर्छ, जो निर्वाचन मार्फत हामी निर्वाचित हुनुपर्ने हुन्छ। पार्टी सत्तामा पुग्न के चाहिन्छ, पार्टी कार्यकर्ताले निर्वाचित गर्नुपर्ने हुन्छ र जसलाई कार्यकर्ताले रुचाउँछ त्यही के हुन्छ, नेता बन्छ। अहिलेसम्म हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई नै माओवादी पार्टी पङ्क्तिले रुचाएको छ, त्यस कारण उहाँ अध्यक्ष हुनुहुन्छ। र भर्खरै अहिले हिजो संयोजक पनि झन्डै केन्द्रीय समितिको 95% केन्द्रीय सदस्यले प्रचण्ड नै संयोजक हुनुपर्छ भनेर म्यान्डेट दिएपछि उहाँ संयोजक बन्नुभयो। त्यस कारण पार्टी सत्ता कस्तो बन्ने भन्ने कुरा सम्बन्धित पार्टीमा भर पर्छ। तर राजकीय सत्तामा चाहिँ के हुन्छ, जनताको प्रत्यक्ष अधिकार हुन्छ। जनताले असल व्यक्ति चुन्नुपर्छ, असल व्यक्ति निर्वाचित गर्नु भने असल शासन हुन्छ, असल परिणाम निस्किन्छ। राष्ट्र र जनताको चाहिँ समृद्धिको आकांक्षा अनुसार सरकार सञ्चालन हुन्छ। पछिल्लो समय जनताकै तर्फबाट जसलाई निर्वाचित गरियो ती असल थिएनन्, जसलाई निर्वाचित गरियो ती खराब थिए, खराब शासन गरे, खराब परिणाम निस्क्यो, जुन मुलुकले यो अकल्पनीय र अपूर्णीय धनजनको क्षति बेहोर्नु पर्यो। झन्डै 20औं वर्ष पछाडि परेको छ मुलुक आर्थिक हिसाबले, अर्थतन्त्र हिसाबले। हामीले सामान्य ढङ्गले सोच्छौँ, हामी सिङ्गो देश एकताबद्ध नभइकन, हामी सबै एक ठाउँमा नउभिकन, दृढतापूर्वक नउभिकन न हामीले राष्ट्रियता बचाउन सक्छौँ, न हामीले लोकतन्त्र बचाउन सक्छौँ, न हामीले जनताको समृद्धिको आकांक्षा पुरा गर्न सकिन्छ। त्यस अर्थमा मैले भन्न खोजेको के भने कि जेनजी आन्दोलनपछि परिस्थिति बदलिएको छ। परिस्थिति मात्र बदलेको छैन, भौतिक संरचना ध्वस्त भएका छन्। भौतिक संरचना मात्र होइन मित्रहरू, हाम्रा दिमाग पनि के भएका छन्, बदलिएका छन्, ध्वस्त भएका छन्। अब कसरी अगाडि बढ्ने, पार्टी कसरी अगाडि बढ्ने, सरकार कसरी अगाडि बढ्ने, सरकार र संरचनाले कसरी अगाडि बढ्ने र समग्रतामा अब हामी सबैको ध्यान केन्द्रित भएको छ। अब यो राष्ट्र कसरी बनाउने, अघि नै भनिसक्नुभयो ऋषि धमलाजीले, कसरी यो भ्रष्टाचार नियन्त्रण गर्ने। यो भ्रष्टाचार भनेको हाम्रो सन्दर्भमा महारोग छ, क्यान्सर छ, सजिलै नियन्त्रण गर्न सकिन्न। हरेक कण कणमा भ्रष्टाचार छ। राज्य मार्फत प्रवाह गर्नुपर्ने, निःशुल्क सेवा प्रवाह गर्नुपर्ने, तर घुस नदिकन कुनै पनि सरकारी कार्यालयमा हामीले सेवा प्राप्त गर्दैनौँ। समस्या छ, समस्याको निदान हामीले खोज्ने हो। समस्या पैदा गर्न त सकिन्छ, समाधानको उपाय खोज्न सजिलो छैन। तपाईँहरू पनि नेतृत्वमा आइसकेपछि तपाईँहरू जिम्मेवार बन्नुपर्छ, समाधानका उपायहरू खोज्नुपर्छ र साँच्चीकै राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरालाई हामीले केन्द्रमा राख्नुपर्छ। विदेशीको सैन्य परेड खेल्ने अखडाको रूपमा यसलाई विकास गर्न हुँदैन। पछिल्लो समय जेनजी आन्दोलनको जुन हामीले अब उपलब्धिको रूपमा हामीले भनौँ कि हाम्रा सबैका दिमाग भत्किएका छन्। पार्टी जनताले बनाउने हो, नेता जनताले बनाउने हो र जनताले कसलाई बनाउँछ भन्ने कुरा त्यसलाई अनुमोदन हुन परीक्षामा हामी निर्वाचनै हो, अर्को कुनै उपाय छैन। निर्वाचन मार्फत जनताले के गर्छ, नयाँ नेता चुन्छ, नयाँ पार्टी निर्माण गर्छ र त्यही नयाँ नेता र नयाँ पार्टीले फेरि नयाँ राष्ट्रको नेतृत्व गर्छ, सरकारको नेतृत्व गर्छ। यो मामलामा हामी प्रश्न छौँ। माओवादी पार्टी जनतालाई चाहिन्छ, जनताले बनाउँछ। जनतालाई चाहिने महसुस गर्न सकिएन, महसुस दिलाउन सकिएन भने जनताले बनाउँदैन। त्यस कारणले गर्दा पार्टी हामीले निर्णय गरेका छौँ, माओवादी पार्टीलाई जनतामा छोडिदिने, जनताले आवश्यकता बोध गर्यो भने पार्टी बनाउँछ, नेतृत्व फेरि स्थापित गर्छ, नयाँ ढङ्गले सरकारको नेतृत्व गर्न सक्ने सामर्थ्य भएको एउटा परिपक्व नेतृत्व दिन सक्ने ठाउँमा फेरि जनताले पुर्याउँछ। जनताले हाम्रो ठाउँमा अरू कसैलाई पुर्यायो भने पनि हामीलाई स्वीकार्य छ, तर हाम्रो राष्ट्र रहनुपर्छ, हाम्रो लोकतन्त्र रहनुपर्छ, हाम्रो संविधान रहनुपर्छ। भले संविधानका कमजोरी छन् त्यसलाई परिमार्जन गर्नुपर्छ। परिमार्जन सहित हामीले भनेका छौँ संविधानको रक्षा, समृद्धि र समाजवादको यात्रामा माओवादी पार्टी प्रतिबद्ध छ। यहाँले उठाएका मुद्दाहरूप्रति हामी एकै ठाउँमा छौँ। मुद्दाहरूको सफल कार्यान्वयन हुनुपर्छ र मुद्दा अहिले आंशिक मुद्दाहरू सम्बोधन भएका छन्। यहाँहरूको पुनः सफलताको निम्ति हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने एउटा सही भूमिकामा कुनै कमी आउँदैन। भ्रष्टाचारको सन्दर्भमा यदि जो कोहीले भ्रष्टाचार गरोस्, भ्रष्टाचारीको पार्टी हुँदैन। भ्रष्टाचारी भनेको साँच्चीकै अपराधी हो, अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। हाम्रो सन्दर्भमा जो कोही होस्, अध्यक्ष प्रचण्ड लगायत जो कोही होस्, अनुसन्धान प्रक्रियामा यदि कमजोरी देखियो, तथ्यले प्रमाणित भयो भनेदेखि हामी जो कोही जेल जान र जेल पठाउन तयार छौँ। यसमा हामीले दृढ प्रतिबद्धता पहिलेदेखि जाहेर गरेका छौँ। हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदै भन्नुभएको थियो, तपाईँले बाटामा हिँड्दै जाँदा यदि प्रचण्डको नाम देख्नुभयो भने प्रधानमन्त्री हुँदाहुँदै मलाई गिरफ्तार गर्नुहोस्, तर भ्रष्टाचारलाई नछोड्नुहोस् भनेर अध्यक्ष प्रचण्डले प्रधानमन्त्री हुँदै बोलेको कारणले गर्दा भ्रष्टाचार, सुशासन, समृद्धि र सामाजिक न्यायप्रति माओवादी पार्टी प्रतिबद्ध छ र यहाँहरूको भूमिका र हाम्रो भूमिका अनुन्यासित हुन्छ। साँच्चीकै क्रान्ति, परिवर्तन, अग्रगमन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा र जनताको अपेक्षाको प्रतिनिधित्व गर्दै साँच्चीकै विकास समितिको नेतृत्व गर्ने प्रक्रियामा हामी दृढ प्रतिबद्ध छौँ। अन्तिममा यो आन्दोलन जसले बलिदान गर्नुभयो उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्छु। घाइते साथीहरू अझै हुनुहुन्छ, हजारौँ साथीहरू, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। मृतकका परिवारलाई क्षतिपूर्ति दिइसकेको छ, यतिले पुग्दैन, अझै पनि उहाँहरूलाई कहीँ न कहीँ हाम्रो राजकीय सत्तामा पनि उहाँहरूको योग्यता दक्षता अनुसार चाहिँ सहभागी गराउनुपर्छ। उहाँहरूको चाहिँ मूल्याङ्कन, सकारात्मक योगदानको, उहाँहरूको बलिदानको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कमसेकम शहीद परिवारहरूलाई पनि हामीले राजकीय सत्तामा पनि सहभागी गराउने परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ। हाम्रो पार्टीको तर्फबाट हामीले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउँदै अन्तिममा भले यो विषम परिस्थिति, सङ्क्रमणकालीन परिस्थितिमा पनि बडा दसैँ जो नेपालीहरूको सांस्कृतिक पर्व हो, यो सांस्कृतिक पर्व चाहिँ अब सन्निकट आउँदैछ, म यति सकेँ, सन्निकट आउँदैछ। यो बडा दसैँको सन्दर्भमा यहाँहरूको महत्त्वपूर्ण लोकप्रिय चाहिँ मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
जस्तो एउटा प्रश्न
नारायणजी, एउटा प्रश्न है, काङ्ग्रेस र एमाले भन्दा माओवादी पार्टी फरक छ। हिजो तपाईँहरूले भन्नुभयो भ्रष्टाचारको जगमा बनेको थियो दुई तिहाईको सरकार, त्यसले जनताको मेन्डेट पुरा गर्न सकेन। तर साथ दिएको तपाईँहरूले होइन, गृहमन्त्रीमाथि अनेकौँ आरोप लाग्दै गर्दाखेरि एउटा कर्मचारीको छानबिन आयोग बनाउनका लागि तपाईँहरूले साथ दिएको होइन, तपाईँहरूको एजेन्डाभन्दा बाहिर जानुभएको होइन, जनताको मुद्दाभन्दा बाहिर जानुभएको होइन। आज कुन मुखले भन्दै हुनुहुन्छ कि माओवादी फरक छ? हिजो साथ दिएको होइन, सत्तामा आउँदाखेरि सारथी बने होइन।
जो विषय तपाईँले राख्नुभयो स्वभावले मुख्यतः भिजिट भिसाको आवरणमा चाहिँ यो एयरपोर्ट मार्फत अध्यागमन मार्फत हुन्छ जो मानव तस्करी छ, भले यसका फेरिस्ता हिजोसम्म पनि आएको छ, भारतीय नागरिकहरू पनि पैसामा बेचिएका प्रमाणहरू आइरहेका छन्। भले हामीले त्यतिखेर जतिखेर 26 दिनसम्म संसद बन्द गऱ्यौँ, बन्द गर्दा गर्दै पनि के भने सरकार जिम्मेवार नभइसकेछन् र सरकारकै तर्फबाट यो भ्रष्टाचार सम्बन्धी मुद्दा चाहिँ अब सिआई के अरे अख्तियारले हेर्ने, अरू चाहिँ मानव तस्करी प्रकरणसँग जोडेका मुद्दाहरू चाहिँ अब यता अख्तियार के सिआइबीले हेर्ने भन्ने लिखित सहमति गरिसकेपछि दुई बुँदे सहमतिमा उहाँले छानबिन आयोग गठन गर्ने लिखित सहमति भएपछि हामीले दुई बुँदे सहमति गरेका हौँ। त्यसपछि के भएको छ, उहाँले चाहिँ छानबिन आयोग गठन गर्नुभएको छ। छानबिन आयोगले अनुसन्धान प्रक्रिया नटुङ्ग्याउँदै के भएको छ, सरकार ढलेको छ। त्यस कारण हामी जिम्मेवार बनेका हौँ। यसको अर्थ हामी जोडिएका होइनौँ, हामीले उहाँ भ्रष्टाचारीलाई समर्थन गर्न खोजे होइन हो।
यहाँले तपाईँले
गृहमन्त्रीको राजीनामाको हामीले नैतिक विषय बनाएको थियौँ, तर उहाँले अनैतिक हुनुभयो, उहाँले राजीनामा दिनु भएन। त्यसपछि के भने अनुसन्धान प्रक्रियालाई अब छानबिन आयोग गठन गर्ने लिखित सहमति भइसकेपछि हामीले दुई बुँदे सहमति गरेका छौँ।
जेनजी आन्दोलन पश्चात एउटा घटनाक्रम तपाईँले भर्खरै पनि स्मरण गराउनु भयो, राष्ट्रपति मार्फत वार्ता हुनुपर्थ्यो, जङ्गी अड्डामा वार्ता भयो, अनि सेनापति मार्फत सबै काम भयो। समग्रमा हेर्दा चाहिँ यो कता कता प्रतिगमनतिर लैजाने दुस्साहस अन्तिमसम्म भयो, यद्यपि सफल नभए पनि तपाईँले भनेअनुसार चाहिँ तपाईँले अहिले भर्खरै खुलाउनु भयो। तर माओवादीको उपस्थिति तपाईँहरू चाहिँ एकदम मौन बस्नुको कारण के हो? तपाईँहरूलाई अहिले एउटा भाष्य बनाउन थालिएको छ कि माओवादीले राजा पनि आफैले फाल्यो, फेरि ल्याउन पनि माओवादीले नै सहयोग गर्दैछ, त्यसैले प्रचण्डले तत्काललाई जिम्मेवारीबाट पन्छेर चाहिँ संयोजकमा आइपुगेका छन् भन्ने पनि छ। तपाईँहरूमाथि नै प्रश्न छ क्या, हिजो राजा फाल्ने पनि माओवादी, फेरि ल्याउन पनि माओवादीले नै सहयोग गर्दैछ भन्ने भाष्य निर्माण हो।
अब मैले धेरै कूटनैतिक मर्यादा भुलेर यहाँ धेरै विषय राख्न आवश्यक छैन, यहाँहरू पनि जानकार हुनुहुन्छ। पछिल्लो 24 गते पछिको पछिल्लो 24 घन्टा साँच्चीकै मुलुकमा के अवस्था थियो हामी सबै जानकार छौँ। हो, प्रतिगमन यति धेरै सलबलाएर थियो, यहाँहरू यहीँ हुनुहुन्छ, यहाँहरूले यहाँहरूको वार्तामा स्टेक होल्डरको रूपमा चाहिँ को आएको थियो?
तपाईँको
दुर्गा प्रसाईहरू जेनजी आन्दोलनमा थिए त हो। दुर्गा प्रसाईहरूको चाहिँ भूमिका के छ? तिनी कुनै घटनाको निरन्तरताको रूपमा बनाउन चाहन्थे, मौन बस्यो होइन, त्यसो होइन, यहाँलाई थाहा छ हो।
तर तपाईँहरू मौन बस्नुभयो नि भने के माओवादी किन मौन बस्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिस्सेदार हो तपाईँ माओवादी।
त्यसो हुँदा प्रतिपक्षी दलको अध्यक्षको हैसियत, प्रमुखको हैसियतले हामीले सिंहदरबारमै, यहाँलाई थाहा होला, 24 गते बैठक बसेरै सरकारको सबै गतिविधिको विरुद्धमा चाहिँ बोल्ने, जेनजी पुस्ताको मागहरू जायज माग पुरा गर्ने र तत्काल सरकारले राजीनामा दिएर नयाँ चाहिँ प्रक्रिया अगाडि बढाउने भनेर निर्णय गरे होइन।
अनि राष्ट्रपतिलाई पनि राजीनामा दिन दबाब दियो नि
र अर्को कुरा यहाँ सुन्नुहोस्, त्यसपछि के भयो त? यहाँ त प्रश्न थाहा छ हो, मैले अघि नै भने यहाँ औपचारिक रूपमा बोल्न चाहन्न कि नेपालमा जेलेन्स्की जन्माउने र युक्रेन बनाउने जो षड्यन्त्र थियो, साम्राज्यवादी षड्यन्त्र, त्यसलाई चिर्नको निम्ति हामीले के गर्यौँ भने हामीले पहल गऱ्यौँ हो। अन्तर्राष्ट्रिय पहल, चाहे छिमेकी मित्र राष्ट्रहरू भारत, चीन लगायतका देशहरूसँग प्रमुखहरूसँग चाहिँ वार्ता संवाद त फेरि अध्यक्ष प्रचण्डले गर्नुभयो, अथवा राष्ट्रपतिजीसँग, सामान्य राष्ट्रपतिजीसँग कुराकानी प्रचण्डले गर्नुभयो, सेनापतिसँग कुराकानी प्रचण्डले रातभरि चाहिँ अब शीतल निवास बसेर उहाँले गर्नुभयो।
अनि मैले जोड्न खोजेको जस्तो अनि मैले तपाईँलाई जोड्न खोजेको कुरा जस्तो राष्ट्रपतिलाई राजीनामा दिन दबाब पनि दियो भन्ने कुरा पनि आयो होइन।
अनि कसरी हाम्रो भूमिका कमजोर भयो हो त्यही बेला।
तिना कुरा हुँदा पनि माओवादी कहीँ कतै तपाईँहरूको उपस्थिति देखिएन होइन।
अनि यहाँलाई यो पनि
त्यसले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँबाटै कमजोर बन्ने भएको छ भन्ने कुरा त बुझ्न कठिनै भएन नि त माओवादीबाटै।
यहाँलाई भन्नै पर्छ नि, शीतल निवासमा रातभरि नसुतेर बस्या त अध्यक्ष प्रचण्डै होला नि, त्यहाँ ओली र देउवाजी त जानुभएको थिएन। सामान्य राष्ट्रपतिज्यूसँग त नियमित चाहिँ संवाद गरे त कमल प्रचण्डले हो नि, अथवा भारतीय प्रधानमन्त्रीजीसँग, मोदीजीसँग अथवा सी जिनपिङसँग कुराकानी भए त उहाँहरूबाटै हो नि हो। पछिल्लो समय मैले सकारात्मक चाहिँ एउटा को रूपमै लिउँ होइन, भारतीय प्रधानमन्त्रीज्यूले नेपालको संविधान पहिलोपटक संविधानलाई स्वीकारेर संविधान दिवसको के गर्नुभएको छ, उहाँले शुभकामना दिनुभएको छ। नत्र भारतले हाम्रो संविधानलाई स्वीकारेको थिएन, स्वीकार्नुपर्ने आवश्यकता थिएन, किन हामी आफ्नै मुलुक हो, हाम्रो संविधान जारी गर्ने अधिकार हामीसँग थियो। तैपनि छिमेकी मित्र राष्ट्रहरू पनि पछिल्लो समय कूटनैतिक हिसाबले सरकार जब कूटनैतिक रूपमा असफल भइसकेपछि यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको अखडाको रूपमा नेपाललाई बनाउने र नेपालमा चाहिँ पुरै अब ठुलो रक्तपात हुने, हाम्रो राष्ट्रियतै सङ्कटमा पर्ने परिस्थिति बनेपछि सचेतन पहल चाहिँ कमल प्रचण्डले गरेको कुरा सत्य हो, यो कुरामा काहीँ छिप्दैन। अनि हामीले जे गर्न सक्थ्यौँ त्यही गऱ्यौँ है
जस्तो तत्काललाई अहिले पनि सङ्कट सरेको हो, टरेको होइन भन्ने तपाईँले पनि जानकार हुनुहुन्छ होइन।
हो, एकदम क्लियर
अब माओवादीको भूमिका के हुन्छ? तपाईँहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिस्सेदार हामी हौँ, सिपाही तपाईँ पनि हो होइन, तत्कालीन समयको तपाईँ एउटा योद्धा भइरहँदा चाहिँ यो व्यवस्था जोगाउन अहिले कठिन छ तपाईँले आफैले भनिरहँदा अब माओवादीको भूमिका के हुन्छ?
हो हो।
प्रचण्ड जिम्मेवारीबाट राजीनामा दिएर होइन अर्कोले त्यो नेतृत्व हाँक्न सक्छ कि सक्दैन? अब आशंका गर्ने ठाउँ त रह्यो नि त, किन प्रचण्ड ब्याक भए?
अब यस्तो छ होइन, यस्तो छ, प्रचण्ड ब्याग भएन। जेनजी पुस्ताको जो माग छ, उहाँहरूले भन्नु सुशासनको कुरा, सुशासनप्रति हामीले अघि नै भन्यौँ कि भ्रष्टाचारको बारेमा पार्टीभित्रै भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। यदि सम्पत्ति छानबिन आयोग गठन हामीले हिजै गरेका छौँ हो। जेनजी पुस्ताको माग अन्तर्गत एकपटक जनताबाट अनुमोदित हुनु पर्यो, कार्यकर्ताबाट अनुमोदित हुनु पर्यो। यदि कार्यकर्ताले अनुमोदन गरेन भने कमल प्रचण्ड बाहिर हिँड्नुहुन्छ। कार्यकर्ताले अनुमोदन गर्नुभयो भने त मैले अघि नै भने विचारले नेतृत्व गर्ने हो, शरीरले होइन। शरीर स्वस्थ हुन्छ र विचार हुन्जेल चाहिँ लिडरसिप दिन सकिन्छ। लिडरसिप ब्रेनले दिने हो होइन, एजले दिने होइन। यो आइडियोलोजी र बायोलोजी फरक कुरा हुन्। आइडियोलोजी जोसँग छ त्यसले लिडरसिप दिन्छ। बायोलोजिकली कोही तिग्रे होला, स्वस्थ होला, हेल्दी होला, तर आइडियोलोजी भएन भने लिडरसिप दिन सक्दैन। त्यस कारण युवा अथवा वृद्ध भन्ने कुरा चाहिँ आइडियोलोजीसँग, विचारसँग सम्बन्धित हुन्छ। त्यहाँ विचारको हिसाबले सबभन्दा बढी कमरेड प्रचण्ड विचार हो, अभियान हो, आन्दोलन हो, नेतृत्व हो, गणतन्त्र पिता हो। अहिलेसम्म यो मुलुकलाई ल्याउने सचेत पहल प्रचण्ड कमरेड प्रचण्डकै छ र आगामी दिनमा पनि उहाँले जिम्मेवार भएर थप भूमिका निर्वाह गर्ने, मैले जोडेँ, थप भूमिका निर्वाह गर्ने उद्देश्य उहाँले चाहिँ हिजो महाधिवेशन आज कमिटीको अध्यक्ष त
अनि मैले तपाईँबाट जवाब लिन खोजेको चाहिँ जस्तो होइन,
होइन। हामी कहाँ चाहिँ कमजोर भयौँ? कङ्ग्रेस एमालेका नेताहरू आजको दिनसम्म बाहिर निस्केका छैनन्, भले उहाँहरूको अनुहारमा रगतले लतपतिया छ, उहाँहरू सरकारमा हुनुहुन्थ्यो, मैले अघि नै भने हो।
अनि तपाईँले भने जस्तो जसरी
हामी त बाहिर छौँ, हामीलाई तपाईँले जे सोधिराख्नु भएको छ नि, हामी जिम्मेवार छौँ, सक्रिय छौँ, हामी निष्क्रिय पनि छैनौँ र हाम्रो नियतमा खोट पनि छैन।
अनि जसरी स्वार्थ समूहहरू हाबी भएको छन् होइन, जसरी स्वार्थ समूहहरू हाबी भएको छन्, देशी विदेशी शक्तिहरू जसरी चलखेल गरिरहेछन्, यसरी सरस्वती हेर्दा चाहिँ मुलुकलाई फेरि प्रतिगमनतिरै लैजाने दुस्साहस भयो भनेर तपाईँहरूले स्वयं नै भनिरहँदा चाहिँ अब माओवादीको भूमिका के हुन्छ मैले भनेर सोध्दैछु
हो हो होइन, माओवादीको भूमिका मैले अघि नै भने संविधानको रक्षा, परिमार्जित संविधानको रक्षा, फेरि परिमार्जन आवश्यक महसुस गरेको छ। जेनजी पुस्ताले माग पनि गरेको छ। जेनजी पुस्ताको म्यान्डेट अनुसार पार्टी निर्माण गर्ने, जेनजी पुस्ताको म्यान्डेट अनुसार सरकार सञ्चालन गर्ने, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, समृद्धि र समाजवादप्रति प्रतिबद्ध गरेको छ माओवादी पार्टीले आफ्नो नेतृत्व गर्छ।
जस्तो जेनजीका मागमा हामी माओवादीको समर्थन छन् भनिरहँदा उहाँहरूले यहीँभित्र पनि अन्तरिम सरकारले नै के अरे संविधान संशोधन गरेर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ उहाँहरूले भनिराख्नु भएको छ अहिले पनि, त्यसमा माओवादीको समर्थन हुन्छ?
अन्तरिम सरकारप्रति हाम्रो असहमति हुँदाहुँदै पनि समर्थन गरेका छौँ, किन संविधान त यो अन्तरिम सरकारलाई संविधानले चिन्दैन। किनकि संविधान हाम्रो व्यवस्था के छ भने यदि संसदबाट सरकार बने अवस्था होइन, मैले अघि भने मैले संसदबाट संविधान के सरकार बन्ने अवस्था कायम रहन्जेल संविधान के भन्छ अर्को सरकार बनाउन पाइँदैन, प्रष्ट छ।
संविधान त तपाईँ संवैधानिक होइन,
तैपनि हामीले भने विवेकको यो मैले अलिकति जोडेर सक्न खोजेँ होइन, होइन मैले यो सक्दिनँ,
अन्तिम एउटा प्रश्न मात्र, एउटा आशंका जनताहरूले गरेका छन् माओवादीमाथि, कतै यो जेएनजीको आन्दोलन उठाउने प्रचण्ड नै त होइनन्? किनभने केही दिन अगाडि अभिव्यक्ति मार्फत उनले केपी ओली सरकारलाई बढार्नेछ, युवाहरूको आन्दोलन जाग्नेछ भनेर सार्वजनिक कार्यक्रमबाट भन्नुभएको थियो, कुरा भन्नुभएको थियो, त्यही पुरा भयो। यो केवल संयोग मात्र हो कि संयोग होइन भने खण्डन गर्नुहोस्।
होइन, यो कमरेड प्रचण्डको दूरदृष्टि हो, यो सम्भव छ। तपाईँले गरेको जुन चाहिँ एउटा कुशासन घोडा चढिराख्नु भएको छ, उल्टो बाटो हिँडिराख्नु भएको छ, जनताको आवेग जब उत्कर्षमा पुग्छ त्यसपछि न सिंहदरबार सुरक्षित रहन्छ न बालुवाटार रहन्छ भनेर उहाँले अनुमान गर्नुभयो, उहाँको दूरदर्शिता हो। तैपनि जेनजीका मुद्दासँग हाम्रो सहमति हो, जेनजीको आवरण भएको जो आगजनी, हत्या, हिंसा, लुटपाटसँग हाम्रो संलग्नता छैन, सहमति छैन। धन्यवाद।